माथि फोन छोडेर गएको त्यही कल आइरहेको।
के छ गुरुजी?
ठिक छ, आज मेरो पालो होइन, पर्खिने आलो पालो।
गुरुजी ल समो।
ए लुगा धुनु अलिकति काम पऱ्यो कि, अनि त्यही भएर
ए ठिक छ,
आज त मेरो आवाज यस्तो छ है। आजको भ्लग यो आवाजसँग तपाईँले
डिल गर्नुपर्ने हुन्छ।
डिल गर्नु पर्यो, इन्जोय गर्नु, डिल होइन इन्जोय गर्नुपर्ने हुन्छ। हिजो कति लगभग 6-7 घन्टा बोलिएछ क्या, धेरै त्यस्तो कराएको त होइन, भ्लगहरू लामो लामो बनाएको थिएँ अनि त्यही भएर
चिसो पनि ज्यादा थियो नि त, चिसो ज्यादा थियो।
चिसोहरू खै के के थियो अनि गइगयो।
आज चाहिँ कहाँ पथरी होइन हामी।
आज यता पहिला सुरुमा लन्ड्री छ नि,
हामी त खाना नि खाएको छैन भाइ,
ए ल, अनि यहाँ यत्रो बेर पनि बनाउँछ।
बनाउँदैन नि यो कागबेनीहरूमा नि बनाउँदैन नि त,
10 बजीदेखि मात्रै सुरु अरे। अनि
ए
अर्डर गरिरहेको छ कि, अनि
अर्डर गरेर राखेको छ कागबेनी होइन।
कागबेनीमा हो।
पहिला सुरु चाहिँ लुगा धुने लन्ड्री छ नि, अलिक
लुगा धुने ठाउँ
ए कताको लन्ड्री यहाँको याद छ तपाईँलाई?
उयो ऊ दाइलाई थाहा छ, तपाईँ देखाउनु न अगाडि जानु।
यताबाट अगाडि होटेलको यतापट्टि।
त्यहीँ गयो त।
बोल्न त सक्छु के, आवाज अर्कै आइरहेको छ। आजको भ्लग कमेडी हुन्छ मेरो आवाजले गर्दा, लामो पनि हुन्छ चपेटीको।
त्यहाँ यति यस्तो यस्तो गरेर बोल्ने होइन, ठिक्क बोल्ने, ठिक्क बोल्ने।
गाह्रो परिसक्यो होइन।
म कहिले पनि धेरै बोल्दिनँ, म जहिले पनि ठिक्कै बोल्छु, हो कि न गुरु?
गुरुजी हाँसिरहनु भयो। यहाँनिर उयो पनि
ओके, सो सुरुमा चाहिँ हामी कति धेरै कपडाहरू थियो कि धुनको लागि, अनि होटेलबाट नै हुन्छ त भन्दा थियो, तर हामीलाई चाहिँ यही बाटो हुँदै थियो नि त, अनि त्यही भएर यहाँ ड्रप गर्नु भनेर ड्रप गर्दैछु। अनि पैसाहरू खोइ 40-50 कति एउटा पिसको पर्छ अरे, त्यहाँ हिसाब गरिदिनुहुन्छ कति पैसा निक्लिन्छ भनेर। अनि त्यही हो, नजिकै छ के होटेल र तामाक्ष होटेलको भित्र छ, यदि तपाईँहरूलाई आउनु म पऱ्यो भने।
कामाख्या हो।
हजुर, 24वटा।
यही हो 24वटा त कति भयो हिसाब दाइ?
तपाईँको 24 होइन, 24
हिसाब मिलाएर गरिहाल्नु।
मिलायो भने 1440 हुन्छ।
1440 रुपियाँ भइहाल्छ। ल ठिक छ, भोलि कति बजी आउँ म?
भोलि आउनु न, कति बजी आउनु?
यसमा बार्गेनिङ हुन्छ?
केही हुँदैन, केही हुँदैन।
बार्गेनिङ हुन्छ भने गर्न सुरु गरिहाल्छु म।
होइन, सबै मैले गरेर भनेको तपाईँलाई।
हो र?
हजुर, 1440।
1400 कति भन्नुभयो?
भोलि त भोलि त बेलुका मात्रै आयो, भोलि होइन पर्सि आयो।
1440। पर्सि आइपुग्छ, पर्सिसम्म राखिदिनुहुन्छ। पर्सि पसल खुला हुन्छ, यतिखेर आउँदा हुन्छ।
ए हुन्छ, हुन्छ, खुल्लै हुन्छ, हुन्छ।
ल गुरुजी, जय नेपाल।
हस् हजुर, हस् हजुर।
ल जाऊ। आमामा, 1500को कपडा धुवाइ भयो।
अर्को कपडा के भन्छ, अर्को कपडा चाहिँ आउँदो रहेछ नि।
अझ डल्लै खाने लुगा अर्को कपडा त आउने।
अर्को
के भने गुरु?
हिजोको पसलमा गयो भने त 2-3 सेट कपडा आइहाल्ने रहेछ नि।
2-3 सेटै कपडा आउँछ नि। अब कागबेनी गुरु,
कागबेनी ठ्याक्कै कहाँ पो छ तपाईँको कागबेनी त?
कागबेनी के त गोल्डन गेट अगाडि के त।
यता गोल्डन गेट के त?
ए अस्तिकै हो।
भाइले खाना खायो भाइ?
म खाना खाएर ठ्याक्कै हिँडेँ।
अनि यहाँ चाहिँ मलाई एउटा कुरा चाहिँ के मन परेन भने, अब सानो सानो कपडाहरू हुन्छ नि, लाइक अन्डरवेयरहरू धोएको पनि 50 रे, ठुलो के अरे स्वेट सर्ट यस्तो यस्तो धोएको पनि 50 रे हो। त्यो चाहिँ मलाई छक्कै लाग्यो क्या। अब सानो सानो कपडाहरू हुन्छ नि, सानो आया बोल्नुपर्छ, आज रमाइलो हुन्छ, आज रमाइलो भिडियो
धेरै नबोल्नु। झन् साह्रो घाँटी ख्याप्पै बस्छ।
के हुन भोलि। अनि साङ्केतिक भ्लग आउँछ नि।
झन् भन्दैछु झन् साह्रो।
त्यही हो, के भन्छ, सानो सानो कपडाहरू हुन्छ नि अन्डरवेयरहरू जस्तो, तिनीहरूलाई पनि 50 रे, ठुलोलाई पनि 50 रे हो। त्यो चाहिँ मलाई लाग्यो।
अलि त्यो त मलाई नि त्यो त अचम्म लाग्यो त। त्यो चाहिँ अलि महँगो।
मसिनहरूको चाहिँ दुई तिनवटाको 50 भन्थ्यो, दुईवटाको 50।
हो, त्यस्तो चाहिँ गर्नुपर्ने हो नि त।
होइन रे, पिसकै 50 रे,
आमा।
महँगो त्यो चाहिँ। ठुल्ठुलो चाहिँ ठिकै हो 50 होइन, अब सर्टहरू अथवा ज्याकेटहरू 50 ठिकै हो। ओके, हाम्रो ल्याम्बोर्गिनीको लागि चाहिँ पार्क अस्ति हामीले यहाँ पार्क गरेको थियो, तर अफिस बन्द थियो। आज चाहिँ अफिस खुला छ। अनि ल्याम्बोर्गिनीलाई चाहिँ अलिकति कता हुन्छ पार्क अन्त्य गराएर अहिले आउनुहुन्छ, हाम्रो गुरु पनि आउनुहुन्छ, ल्याम्बोर्गिनी गुरु। अनि आज पनि हामी कागबेनी थकालीमा आएका छौँ। आज सेट, थकाली सेट खानको लागि। धन्यवाद धन्यवाद।
लाग्थ्यो क्या, बोर लाग्थ्यो, आफू खाइँदैन, अब उनीहरूलाई उस्तै झ्याउ लाग्दो रहेछ।
ओके, सो हाम्रो कागबेनीमा अघि अर्डर दिएको, अहिलेसम्म आएको छैन है। कागबेनी अलिकति फास्ट हुनु पर्यो।
सायद प्रिपेयर थिएन क्या अब अघि।
घाँटी बसिरहेको छ कागबेनीको टक्क फिस थकाली सेट आज चाखिदिने हो क्या, कस्तो हुन्छ, ठ्याक्कै निको भइहाल्छ क्या होला है भनेको है फेरि।
घाँटी गइरहेछ होइन।
त्यही हो, सही सही सही।
ल एकचोटि अहिले एकछिनमा भन्नु ल।
ल है,
ल
मुनाको चाहिँ चिकन अनि मेरो चाहिँ फिस। सानो फिस कस्तो छ, तगडा छ होइन। ल तेल घिउ हाल्यो, ल दामी बराबर।
अँ
गुरुलाई चाहिँ आज चिया मात्रै भयो, कफी मात्रै, खाना खाएर आउनुभएछ।
म भर्खर खाना खाएर आएँ ठ्याक्कै।
ल सही हो। अब हामी जान्छौँ,
कहाँ जान्छु?
यहाँभित्र जान्छौँ। ल त्यसैमा आउँछ। यहाँ दमकको भिडियो सबै हालेको छ। यहाँ चाहिँ हामी अस्ति सपिङको भिडियो बनाएको थिएँ, त्यहाँनिर चाहिँ एउटा काट्नु पर्ने थियो, त्यो काट्नलाई आएको। अब यहाँबाट चाहिँ हामी वेस्टर्न युनियन जाँदैछौँ।
उयो कति बेला उयो गर्नुपर्ने दाइलाई कुन आइडीमा?
ल है, दमक बजारको आइएमई खोज्दा के अरे वेस्टर्न युनियन खोज्दा खोज्दा यहाँ ठ्याक्कै अगाडि भेट भयो। अब चाहिँ हामी गन्तव्यमा जान्छौँ भने त कहाँ जाने अब? सिधै होइन, पथरी होइन?
सिधै हो है।
ल अब चाहिँ पथरी गुनुनु है, गुनुनु। ओके, सो अब चाहिँ हामी दमकबाट पथरी जाँदैछौँ होइन। पथरीको पनि हाम्रो मामाहरू हुन्छ, चेचे दाईहरू पहिला बस्नुभएको ठाउँ हो। अब मुनाहरूलाई पनि अब कति थाहा छ, अब त्यो मुनाले अब के के भन्छ त्यो बिर्सिन्छ। वर्षको एकजना चाहिँ त्यहाँको लोकल मान्छेहरूलाई हामीले रिक्वेस्ट गरेर घुमाइदिनु भनेर कोही मान्छेहरू भेट्यो भने भन्छौँ, तर अब भेट्छ कि भेट्दैन भन्ने कुराहरू चाहिँ थाहा छैन। अब गइरहेछौँ होइन। अनि चेचे दाईहरू, मामाहरू, माइजूहरू चाहिँ पहिला त्यहाँ बस्नुहुन्थ्यो अरे। अब यो भिडियो चाहिँ डेडिकेटेड टु हाम्रो चेचे दाई अनि मामा माइजू हो कि मुना? अरू को को बस्नुहुन्थ्यो यता?
मामाहरू
जतिजना पनि पथरीमा बस्नुहुन्थ्यो उहाँहरूको लागि यो भिडियो डेडिकेटेड। Thank you. हेर्नु न यहाँ कति राम्रो छ चिया बगान। हामी भोलि माथि इलाम कन्याममा जाने कुरा भइरहेछ। यस्तोहरू त धेरै माथि माथि छ, तर दमकमा पनि चिया बगान छ, कति राम्रो छ यता है। परसम्म पो रहेछ त मुना है,
ठुलो छ नि, यहाँ तल पनि निकै तलसम्म छ।
मुनिसम्म छ है। उखुको जुस छ, I miss you उखुको जुस। घाँटी यस्तो भएर उखुको जुस खान पाएन। राम्रो
पूर्व राजा ज्ञानेन्द्र शाहको के अरे चिया बगान।
पूर्व राजा ज्ञानेन्द्र साहबको राम्रो चिया बगान। ल यो चाहिँ उर्लाबारीको बजार रहेछ होइन।
मेन चोक भइहाल्यो। मधुमल्ला जाने यता माथिबाट हो।
मधुमल्ला जाने यताबाट हो, अनि मास्क पाउने कता हो?
मास्क पाउने चाहिँ अब
अगाडि छ।
ऊ त्यहाँ पाउँछ गुरु, ऊ त्यहाँ
रहेछ,
छ।
सायद यो पसलमा हुनुपर्ने हो।
पैसा छ। ल हामी चाहिँ अहिले उर्लाबारी भन्ने ठाउँमा आइपुगेका छौँ है। खतरा रहेछ उर्लाबारी पनि। छ चेन्ज छ, 20 रुपियाँ छ। अँ पाउँछ। ल हामीले चाहिँ मास्क एक कार्टुन छ कि घरमा, तर खालि बोक्न बिर्सिँदो रहेछ। अनि त्यही भएर यहाँ मास्क पाउँछ कि भनेर। दामी दामी छ। ल उर्लाबारीमा नि ठुलो बजार रहेछ ल, दमक जस्तै। यहाँ पाउँछ होला मास्क, ब्युटी पार्लर रहेछ, पार्लर होइन ऊ यहाँ पाउँछ होला। दिदी मास्क पाइन्छ? मास्क दिन्न दुईटा। ल तितौरा पसल, तितौरा पसलहरू रहेछ, सही हो। मास्क पाइयो। उर्लाबारीमा घुम्ने ठाउँहरू के के छ दिदी? Thank you. ल उर्लाबारीमा घुम्ने ठाउँ के छ भनेको केही छैन अरे। उर्लाबारीको मान्छेहरू के के छ भनेर भनिदिनु होला, हामी घुम्छौँ। आयो गुरु। ए पानी पनि ल्याउनु पर्ने रहेछ, पानी ल्याऊ, पानी छ? अब कति टाइम लाग्छ गुरु?
हामीलाई थोरै लाग्छ, आधा घन्टा होला, उता पुगिहालिन्छ।
हो
त्यत्रो नलाग्ने पनि हो कि अलिक।
उर्लाबारी यस्तो भइरहेको रहेछ। धन्यवाद।
अनि मदन भण्डारी हस्पिटल भन्ने नि त्यहाँनिर छ।
मदन भण्डारी हस्पिटल,
हजुर, मदन भण्डारी हस्पिटल।
मदन भण्डारी हस्पिटल चाहिँ यहाँ छ अरे। अनि यो चाहिँ मङ्गलबारे हो गुरु, मङ्गलबारे हो,
हजुर हजुर, मङ्गलबारे बजार
मङ्गलबारे बजारमा आइपुग्यो हामी। बाटो राम्रो छैन, बाटो राम्रो छैन, बाटो ठाउँ ठाउँमा खै केही बनाउनु लाग्छ क्या, त्यही भएर ठाउँ ठाउँमा बिग्रेको छ।
अहिले चाहिँ
रोडमा
त्यही भएर यो ठ्याक्कै टार्गेट गरेको टाइममा नि हुँदैन आज।
यो अहिले चाहिँ रोडमा यस्तो बिचमा यस्तो यो पहिला सुरुमा के भन्छ पानीहरू पास गर्नको लागि नदीहरू बनाउँदै रहेछ। अनि भोलि पर्सि चाहिँ यो बाटो पनि फेरि राम्रै थियो, पहिला आउँदाखेरि कस्तो सनन दामी पिच थियो क्या, बिचबिचमा चाहिँ सबै ठाउँमा फोडेर नाला जस्तो खालको क्या, उता जङ्गल र यतापट्टि जङ्गलमा चाहिँ पानी पास गर्नको लागि नाला बनाइरहेको रहेछ अहिले। अनि जब त्यो नाला कम्प्लिट हुन्छ अनि तब चाहिँ सबै रोड भत्काएर नयाँ रोड बनाउन लागेको रहेछ है।
निर्माण कार्य धमाधम।
पहिला चाहिँ यस्तो दामी थियो क्या रोड, यो रोड धेरै राम्रो। म पहिला फर्स्टचोटि आउँदा 3-4 वर्ष अगाडि दामी थियो। अनि म र एकजना मेरो क्यामेराम्यान थियो त्यो टाइममा, एलेक्स भन्ने। अनि एलेक्स र म आएको मोटरसाइकलमा यति राम्रो थियो सिलेली। तर यसमा पनि अहिले टेन्डर आइसकेको रहेछ, गभर्मेन्टले बनाउन लागिरहेको रहेछ। यो त राम्रो थियो, यसमा त अब इन्भेस्ट नगरेको भए नि हुन्थ्यो, अरू कुनै नराम्रो अथवा अरू ठाउँमा चाहिँ पारेको भए हुन्थ्यो। तर अब यो ठाउँमै परेछ राम्रो, अब चाँडैभन्दा चाँडो राम्रो बनाउनुलाई अगाडिपट्टि यसलाई बढाउनु लागेको रहेछ क्या। पहिला अलि सानो थियो होला सायद।
अलिक सानो। अब यो 8 लेनको बनाउनु लागेको अरे।
गुरु हुनुहुँदो रहेछ, ठुलो गुरु।
एसिया जोड्ने बाटो भन्छ, एसिया जोड्ने बाटो।
हजुर,
यसले लगभग एसियाभरिको देशलाई जोड्ने बाटो अरे। यो चाहिँ इन्टरनेसनल हाइवे भन्छ अहिले यो बन्दै गरेको चाहिँ।
ए
यो नेपालभरि मात्रै होइन, विदेशै हुने चाहिँ बसमा सरर जान पाइने एसियाभरिमै।
ठुलो खालको प्रोजेक्ट आएको रहेछ यसमा होइन।
यो त विदेशी हो।
8 लाइनको, पहिला चाहिँ 2 लाइनको थियो, अहिले चाहिँ हेर्नु न त्यहाँ यो पनि यो छोडेर परसम्म, अनि यहाँ पनि यहाँ छोडेर उहाँसम्म भनेको 8 लेनको बनाउनु लागेको रहेछ क्या।
योजना त 8 लेनको हो, सायद योचोटि 6 लेनसम्म मात्रै कम्प्लिट हुन्छ कि भन्दै थियो क्या, त्यस्तै हुनसक्छ। तर पछाडि चाहिँ 8 लेन अरे यो।
यी ठाउँ ठाउँमा हो यस्तो। यो अहिले चाहिँ यो पानी यहाँ यस्तो बनाउँदैछ, यहाँ चाहिँ कम्प्लिट भएछ। उतापट्टि चाहिँ जङ्गल छ। यो ठाउँ कहाँ हो गुरु?
यो के भन्छ मङ्गलबारे र पत्रीको बिचको जङ्गल हो यो।
मङ्गलबारे र पत्रीको बिचको जङ्गल हो होइन। अनि दुईपट्टि जङ्गलको बिचमा चाहिँ बिचबिचमा चाहिँ पानी पास होस् भनेर मङ्गलहरू, मङ्गल के भन्छ त्यसलाई, त्यो क्यानल जस्तो खालको के भने पोलबट
कलपटहरू पनि बनाइरहेको छ। कलपट
कलपट।
हो त्यो, खै के हो त्यो पलबट भन्ने बनाउँदैछ क्या, के
कलपट होइन, कलपट।
स्पष्ट चाहिँ कलभट कि के भन्दो रहेछ नि,
कलपट।
पलबट।
तर कलपट भन्छौँ हामी चाहिँ।
एनिवे यताको पानी उता, उताको पानी यता आउने पास पहिला सुरुमा बनाउँदैछ। त्यो चाहिँ लगभग हामी अस्ति काठमाडौँबाट दमक आउँदाखेरि चाहिँ 20-25 वटा रहेछ क्या त्यो सबै ठाउँमा बिगारेको। त्यो कम्प्लिट भएपछि चाहिँ रोड बनाउँछ अरे। अहिले लामो ठुलो 6 लेनको अथवा 8 लेनको बनाउला अरे, अमेरिकाको जस्तै, अथवा अस्ट्रेलिया अथवा युके अथवा अरू देश। फेरि तपाईँको नाम नलिनु, नलिएको भनेर रिसाउनु होला। धुलो धेरै छ अधिक। गुरुले नि मास्क लाउनु भयो भने त नि
हुन्छ यतिकोमा त लगभग
गुरु मास्क लाउनै मान्नु हुँदैन।
सास फेर्ने बानी छ कि
ल अहिले चाहिँ हामी पत्री बजार आइपुग्यो। पत्री बजारमा पनि यसरी रोड हेर्नु कत्रो लम्बाइ बनाउनु लाग्छ क्या, यतापट्टि पनि उतापट्टि पनि। 6 लेन हो कि 8 लेन, 6 लेन हो कि 8 लेन बन्न लाग्छ अरे अहिले। यहाँ मन्दिर रहेछ
यो पूर्व स्ट्यान्ड भइहाल्यो पत्रीको पूर्व स्ट्यान्ड, पूर्व बस अब आउँछ पश्चिम बस स्ट्यान्ड।
पत्रीको बस स्टप।
अनि
पत्रीको यस्तो।
यो यता पश्चिम बस स्ट्यान्ड हो,
हजुर गुरु,
यता पर चाहिँ पश्चिम बस स्ट्यान्ड हो, अघि भएको चाहिँ पूर्व बस स्ट्यान्ड भइहाल्यो।
हजुर
गोर्खा डिपार्टमेन्ट त्यहीँ छ पत्रीको। अनि त्यहाँदेखि भनेको एउटा रिसोर्ट छ सानो भुल्के, यहाँ मासतिर जानुपर्छ यतापट्टि भुल्के छ।
हजुर गुरु।
अनि एउटा श्रीजङ्गा पार्क यहाँ परतिर छ पत्रीको रिसोर्टहरू घुम्ने ठाउँहरू।
हो त्यो बजारतिर नि आज जानुपर्छ।
आज हाट हो कि रुपियाँ हुँदैन लाग्छ हाटमा।
लतालिङ्ग भएछ।
यहाँ चाहिँ पुल बनाउनु लागेको रहेछ। अब पत्री क्याम्प आइपुग्न लाग्यो हामी पत्रीको क्याम्पको। अनि यहाँ बजार पनि ठुलो रहेछ। अहिले भर्सक हामी त्यो बजार पनि एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउँछु है। त्यही हो।
हाम्रो क्याम्प कहाँबाट छिर्छ?
पर अगाडि
उयो अगाडिबाट हो।
म हाम्रो क्याम्प। अनि
पर नि छ भाइ,
हजुर।
यहाँ हाम्रो
पर छ नि
ए हो त, उतै यहाँ माथि त छैन नि, सिरिजङ्गा पार्क चाहिँ उतानिर हो।
एउटा गुफा यताबाट त
कविता माइजूले चाहिँ यहाँ कता हो थुक्पा के के खानु भनेर भनेको थियो होइन।
ए
तर खानेकुराहरू चाहिँ अब गगन भ्लग्सहरूले पनि भन्नुभएको थियो यता पत्रीतिर के के खानेकुराहरू ठाउँमा पाउँछ अरे। तर हाम्रो स्वास्थ्य नि खानेको स्थितिमै छैन अहिले। बिरामी मुना खोकेर खोकेर हस्पिटल लगेर निको बल्ल बल्ल अलिअलि अलिअलि निको भए मलाई फेरि घाँटी समातेर
सिरिजङ्गा पार्क चाहिँ यहाँभित्र हो।
हो।
हजुर, यो किराँतीहरूको सिरिजङ्गा भनौँ न, एक समय राजै भनौँ न, त्यो पार्क चाहिँ यहाँभित्र छ, भरे भिजिट गर्दा मिल्यो।
हजुर भरे भिजिट गर्ने हो। आज साँझसम्म पत्रीको पुरै फुल एपिसोड।
जान्छ नि गाडी।
बाटो चाहिँ यस्तो छ अहिले होइन। पत्री हामी पत्रीको क्याम्पको अगाडि आइपुग्यौँ हामी। यहाँबाट चाहिँ हामी पत्रीको क्याम्पको भित्र छिर्ने ठाउँ आइपुग्न लाग्यो। अब यहाँ समस्या भनेको पत्री घुमाउने मान्छेको कमी छ। मुना चाहिँ बेलडाङ्गीको हो होइन। अनि अब म त काठमाडौँको हो, अनि उहाँ ब्रदर फेरि दमकको हो। अनि यहाँको अब मुनालाई थाहा त छ।
गराउने मान्छे चाहिँ होला
आउनु ल ल, रोक्नु रोक्नु रोक्नु। कहाँ जानुहुने, कहाँ जानुहुने, कति मुनि? ल ल तपाईँलाई लिफ्ट दियो, ल आउनु, ल
यो सायद यहाँ
ल बस्नुहोस्। कहाँ बस्नुहुने? यहाँ अट्नुहुन्छ? ठुलो हुनुहुँदो रहेछ।
अट्छु नि
अट्नुहुन्छ? ल यहाँ बसेर हेरौँ त।
सिधै तल होला।
अटेन नि, माथि नै छ ठाउँ।
कहाँ जानु? क्याम्पमै हो कि
अलिकति मुनतिर थोरै त्यो उसमा ग्यास भएको दोकानमा।
थाहै छैन कता जानु।
ए यहाँ अट्नु भयो नि त, नभए माथि नि थियो ठाउँ। कहाँ जानुहुने अब अहिले?
अहिले यता
यस्तो होला नि मात्र
हो
यो कचिबाटै हो आन्टी?
होइन, यता यता
तपाईँ यहाँको लोकल हो,
लेफ्टपट्टि
होइन, म दिदीको घरमा आएको पाहुना।
पाहुना हो?
हजुर, झोलामा दही दुध चिया
के के छ यहाँ झोलामा? खै हेरौँ हेरौँ न के हुन्छ।
त्यहाँ पर्दैन हौ। के भएको मान्छे हौ?
ओइ अर्ग्यानिक घरको छ अरे,
अर्ग्यानिक देखाउनु त।
अगाडि हेर न उहाँ
विदेशी च्यारङ दही, यी लौका दुध।
ए ल भयो। हजुर कुन ठाउँबाट आउनुभएको?
म दामरा भिट्टाबाट।
ताम्रा भिट्टा।
हजुर, उर्लाबारदेखि 17-18 किलोमिटर भित्र।
कहाँ हो यो भनेको? यहाँ चाहिँ को हुनुहुन्छ?
ए तल हो।
यहाँ तपाईँको जन्म घर?
यहाँ मेरो दिदीको घर,
ए दिदीको घर।
यो क्याम्पभित्र हो कि बाहिर?
क्याम्पदेखि मुनतिर हौ, भीम श्रेष्ठको घरमा।
ए भीम श्रेष्ठ।
कमला
ए मेरो अङ्कल हो नि भीम श्रेष्ठ।
मेरो भिनाजु, उसको बुढी मेरो दिदी कमला।
ए मेरो अङ्कल हो, चिन्नु हुँदैन मलाई? ल कस्तो म मेरो अङ्कल हो उहाँ।
होला मेरो चाहिँ दिदी भेनाजु।
ले ए त्यही भएर दिदी भेनाजी भएर साली, मेरो अङ्कलको साली रहेछ तपाईँ। अनि
हजुर,
ल कता हो घर?
पर अरे नि क्याम्प बाहिर।
अझै मुनि
क्याम्प बाहिर?
बाहिर, क्याम्पदेखि बाहिर।
ल ठिक छ।
यो सबै क्यामै हो।
गुरु कति रुपियाँ हो त्यहाँसम्म?
हजुर,
क्याम्प बाहिरसम्म कति रुपियाँ हो?
खोइ
30 रुपियाँ हौ,
ल दिनु त्यसो भए 30 रुपियाँ दिनु,
1 10
30 रुपियाँ
30 रुपियाँ दिनु। हाम्रो त हाम्रो एकछिन फर्किउँला।
यतै कता दाजुहरूको घर?
30 रुपियाँ के अरे हाम्रो गाडीमा त पहिला सुरुमा पैसा चढ्नुभन्दा अगाडि हुन्छ है गुरु, है गुरु, गाडीमा चढ्नुभन्दा अगाडि चाहिँ पैसा हुन्छ।
भइहाल्छ नि। मेरो फोन आइसक्यो।
भनेपछि फोन आइसक्यो। भान्जासँग छ भनेर भन्नु त उहाँ चिन्नुहुन्छ, अरुण श्रेष्ठ भनेर भन्नु त।
हजुर हजुर, नानी।
यहाँ भान्जा, अरुण भान्जाको गाडीमा भनेर भन्नु न, चिन्नुहुन्छ दिदीले,
ल ल ल
भन्नु न।
त्यही आएर भन्छु भरेर आएको।
हरिओम नारायण।
हाँसो ठाउँ हुन्छ हौ फेरि के कस्तो रमाइलो मान्छे हुँदो रहेछ हौ।
हजुर ल यो सबै क्याम्प हो मुला, काटेर आयो
क्यामै हो यो सबै।
क्याबै हो जम्मै।
अहिले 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 नै क्याम्प नै हो
सबै क्याम्रै हो।
यहाँ चाहिँ प्रायः खाली कुनै छैन क्या।
यो। अहिले कुन ठाउँमा छ मामी? अहिले कुन क्याम्पको कुन ठाउँमा, कुन सेक्टरमा छ अहिले?
मलाई त थाहा छैन।
के थाहा बाहिरको मान्छे
तपाईँ नयाँ मान्छे रहेछ।
हजुर
ए मेरो अङ्कलको साली हुनुहुँदो रहेछ।
कहाँदेखि आउनुभएको तपाईँहरू? के हो घर?
हामी यहाँ अङ्कललाई भेट्न जान्ला भन्दैछु, त्यही घरमा जान्ला अब हामी। हो त, त्यहीँ जान लागेको। मैले पनि फोन गरिरहेको थिएँ अघि अङ्कललाई, ठिक्क तपाईँ पनि ठ्याक्कै भेट भइहाल्यो। यहाँ दही मही के के रहेछ सबै अब खानुपर्छ निकालेर, मही घिउ लौका भने होइन, अघि लौका नि थियो, लौका घरमा फलाएको लौका, युरा केही नलगाएको त्यो।
लौका अर्ग्यानिक घरमा फलाएको, युरिया डिएपी नलगाएको।
यहाँदेखि उता चाहिँ बाहिर होला,
यहाँदेखि यता
ए ठिकै रहेछ।
यो गेम सिद्धियो। आया मरे हाँस्नु फेसबुकमा हाल्नु होला नै फेरि,
फेसबुकमा हाल्दिनँ म कहीँ पनि हाल्दिनँ, यो घरमै राख्छु क्या, सिरानीमा हालेर राख्छु।
रमाइलो गर ल। फेसबुकमा हाल्नु पनि देखिन्छ।
ए कता
आयो मेरो दिदीको घर माथि पूजा लाग्दैछ, उयो
कुन घर हो?
पानी खुवाउने कि नखुवाउने दिदीको घरमा गएर?
अगाडि। अब तल सटर लाग्यो होला,
माथि जान्छु नि म, चढ्छु त म त।
हिँड्नु न त माथि। ल
त्यो दाहिनेपट्टिको हो।
ल तिन गिलास पानी खाएर।
यो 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 रेलिङ भएको यो यो होइन, यो पल्लो।
कुन चाहिँ गाडी हो यो? घर हो? आमामा, हाम्रो अङ्कलको घर त कत्रो ठुलो रहेछ। म त कहिले आएको थिइनँ अङ्कलको घर। यही हो अङ्कलको घर?
यही घर हो।
आमामा, ल जाउँ न त, जाउँ।
कहाँ छ?
रुको न।
ए
ल अब हामी अङ्कलको घरमा आइपुग्यौँ।
अङ्कल पनि ठ्याक्कै आइपुग्नु भयो है।
उहीँ हो हाम्रो अङ्कल।
हजुर
धेरै वर्ष भयो क्या नभेट भएको। खै अङ्कल कहाँ हुनुहुन्छ? खै म यो बोक्छु, ल्याउनु न यहाँ। म बोक्छु, ल्याउनु न यहाँ। आइया यहाँ मैले गुरु जाउँ न माथि नजाने।
म ढिलो के अरे म
ए आन्टी पर्दैन पर्दैन, अनि मेरो रिजर्भ हो, रिजर्भ हो।
लिनु न, सकिँदैन बोर्ड।
हाम्रो आफ्नै अङ्कलको घरमा हो। ल जाउँ न माथि, पानी खाएर आउने हो।
ल हिँड्नु, कति रमाइलो मान्छे मरेमा
रमाइलो लाग्यो।
साह्रै।
कहाँ यहाँबाट चाहिँ क्याम्प उता होइन?
क्याम्प त्यही हो
आन्टी नमस्कार,
माथि।
के छ आन्टी हालखबर? हजुर ठिकै छ। के बेच्न लाग्नुभयो? ए ल, कता चप्पल यहाँ राख्नुपर्ने हो? ए ल ल, चप्पल पनि राख्यो, घिउहरू सबै राखेर ल्याएको छु। ल हेर्नु, घर कहाँ हो तपाईँको? मैले घिउ ल्याइदिएको छु भान्जी तिमीलाई। के छ हालखबर? मलाई नमस्कार गरेन तिमीले। गुड, भेरी गुड। यता हो।
चिन्नुहुन्छ कि हुन्न? ल
ल मेरो अङ्कल पर्छ भनेको।
हेर्नु त, आउनु त।
ल कस्तो नपट्टिनु भएको। यहाँ घिउ ल्याएर आएपछि अङ्कल भइहाल्यो नि। घिउ अनि के के, दही, दुध, अर्ग्यानिक दही।
दही दुध अर्ग्यानिक गाईको
आमामा अङ्कलको घर त कत्रो ठुलो रहेछ, एक दिनभरि त चढ्नै लाग्दो रहेछ। हो
मेरो भाउजू रोटी पोल्दै हुनुहुन्छ।
भाउजू रोटी पोल्ने हुनुहुन्छ। मेरो को बोल्यो? मेरो को पर्यो त्यसो भए उहाँ भाउजू चाहिँ। ल के भयो, के भइरहेछ यहाँ आज? नमस्कार है सबैजनालाई। मैले यहाँ घिउहरू ल्याइदिएको छु, के के ल्याइदिएको छु भने नि, लौका ल्याइदिएको छु होइन।
चिन्नुहुन्छ त हेर्नु त,
अङ्कल नमस्कार। मेरो अङ्कल हो कि नै, तपाईँ हो कि नै हुनु त?
खोइ अङ्कल भतिजा अब चस्मा लगाइदिनु चिन्दिनँ मैले त।
हजुर ए ल अङ्कल हो नि त तपाईँ।
यहाँ मेरो दिदी।
अनि ए चुन्न मिल्छ यहाँ? मिल्छ। अङ्कल होइन नि तपाईँ मेरो?
हो भतिजा मेरो। ल
ल यहाँ सुन्नुभयो कि भएन दिदी?
क्यामेरामा फोटो खिच्दै चिनेको तँलाई चिन्नुहुन्छ र मलाई चिनेन त।
ल अङ्कल हो मेरो, अनि हाम्रो अङ्कल हो किन अघि हो भन्नुभयो नि तपाईँले? हो,
यहाँ सिभिलमा आएर घर चाहिँ फोटो खिच्दै आउँछ, म चिन्दिनँ।
कसरी चिन्नु न? हाम्रो यहाँ साइलो भएपछि उहाँको साली भनेपछि हाम्रो कहाँ केलाउन थाल्नु न अब। ल है, यहाँ के पूजा भइरहेको? ए ल
पुरा जागरण भइरहेको छ।
नमस्कार हजुर, तपाईँको भिडियो खिच्नु मिल्छ? ल रमाइलो भइरहेको रहेछ नि त यहाँ।
रोटी बिग्रेर यहाँ रमाइलो भइरहेको छ। अनि नदेखाउनु न भाइ एकचोटि।
यहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ? के बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ? हेलो भनिदिनु त।
हेलो नमस्ते, हामी चाहिँ यहाँ तरकारी पकाउने डिपार्ट पऱ्यो हाम्रो चाहिँ।
नमस्ते नमस्ते, के छ? ल सही हो सही हो। नमस्कार भन्नु न दाजु, दाजु नमस्कार भन्नु न, नमस्कार भन्नु दाजु। ल युट्युबको हामी चाहिँ भिडियो बनाउँदै आएको कि उहाँले लिफ्ट युट्युब आरुमिक्स मोबाइलमा हेर्नु न, मोबाइलमा ARRU।
एकछिन ल।
ल युट्युबमा आउँछ ल। हजुर यो पूजा भइरहेको हो, सुरु भएको हो, अनि त्यही भएर उहाँले लिफ्ट माग्नु भएको थियो कि, अनि दिएको, मेरो अङ्कल पर्छ भनेर भने क्या, मनिष श्रेष्ठ हो नि त, अनि युट्युबमा म अरुण श्रेष्ठ हो नि त।
हजुर, मध्याह मध्याह। ए हामी पनि सानो नाम भन्नु त।
ARRUMIX ए लेख्नुहोस् न,
एकछिन यो थिचेकै छैन क्या मेरो फोन।
कहिले हालिदिन्छ? RRUMIX।
RRUMIX।
सर्च गर्नु। ओ यही हो होइन?
यसमा आउँछ
यसमा आउँछ ल, यही हो च्यानल।
ल, मेरोमा छैन कि मम्मीहरूकोबाट भरेको।
हजुर बहिनीहरूलाई कस्तो सरम मान्छ होस्, हामी अर्कै यता अर्कै भिडियो बनाउन आएको कि यहाँ क्याम्पको।
बहिनीहरूलाई बोलाउनु न त, होइन? लिएर आउनु न त, ठिकै छ, ठिकै छ, बोलाउनु न त, सबैले लिएर आउनु न त, बोलाएर
हजुर मान्दैन, मेरो बुढी नै मान्दैन, कस्तो खालको छ क्या अलि।
मुनिबाट
अनि ठिकै छ, हामी आज क्या यस्तो समय छैन कि, हामी दमकमा बस्छौँ,
होइन त, फोटो लिएर नै चिया खाएर जानु नि त।
चिया खाएर जानु त हुन्थ्यो कि, तर के गर्नु अब मान्नु नै भएन।
ल धन्यवाद।
मेरो साँच्चीकै अङ्कल हो, तपाईँले पत्याउनु भयो अब?
हो पत्या मेरो दिदी भिनाजु
अनि मेरो अङ्कल होइन रहेछ त नि, अनि ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, हामीले चिन्जान भएको होइन रहेछ त।
हो, श्रेष्ठ हुनुहुँदो रहेछ हो राजु। हो हो
ल मैले उहाँ नानीलाई होइन मैले भिडियोको ऊ लेखाएको छु होइन उसलाई, अनि त्यसपछि उसले ल हाम्रो अङ्कलको छोरा मेरो को पर्छ, मेरो को पर्छ छोरा,
ल बहिनीलाई बोलाएर आउनु सँगै। मेरो छोरी, मेरो छोरी, ल मेरो छोरा, उहाँ छोरा,
अब भाइ भाइ दाइ के दाजु चाहिँ होला हो।
अङ्कलको छोरा भाइ। हेलो नमस्कार भन न, युट्युबमा आउँछ है। ल ऊ भाइ ऊ
युट्युबमा आउँछ अरे भाइ, डह्रो रहेछ फलोवर उयो त सब्सक्राइबर
मेरो छोरी।
के छ अरे?
डह्रो रहेछ सब्सक्राइबर
ए त्यस्तो पहिलाको हो।
ल लाइक कमेन्ट गरिदिनु होला है।
ए सही हो सही हो। ल ल त्यही अब हामी जान्छौँ।
ल thank you मेरो भाइ,
ए thank you thank you thank you. ल भिडियो आउँछ है एक दुई दिनमा, ल एक हप्ता जतिमा आउँछ।
हवस् हवस्। ल
ल ल ल हामी फोटो खिचिहालौँ, ल आउनु, ल ल फोटो खिचिहालौँ, ल
हामी चारजना फोटो खिचिहालौँ न त्यसो भने। ल
आइज न।
ल फोटो खिचौँ, ल
कान्छी आऊ ल, हामी भाइ ल त
कहाँ खिच्ने? यता खिच्ने, यहाँ राम्रो आउँछ। ल ल ल फोटो खिचौँ ल।
यता उता उता उताबाट उताबाट ल, अलि उताबाट, अलिक अगाडिबाट उताबाट ल, अँ त्यहीँबाट खिच्नु ल।
ए यसबाट खिच्ने? ए गुरु तपाईँ आउनु न त नि, क्यामराम्यान चाहियो नि त अब, क्यामराम्यान चाहियो। यहाँ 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 थिच्ने ल, यो भिडियो भइरहेको छ, यहाँ थिच्नु ल।
ए हवस् हवस् एकदम।
ल ल ल 1 2 3 एक्सन भयो। ल ल भइहाल्यो। ल anyway thank you so much है। अब हामी मुनि जान्छौँ
नास्ता खाएर जाउँ ल।
भाइ चिया खाएर जाऊ, चिया खाएर बहिनीलाई बोलाऊ, चिया खाऊ अनि गइहाल।
होइन ना चिया ए हो
यहाँ मुनि औसा हुनुहुन्छ दुईजना, बोला न।
ल बोलाउ त, यहाँबाट बोलाउ त ल।
फोटो
ल है। अब उहाँहरूलाई पनि बोलाएर ऊ मुनाहरू पनि आउन लागिरहेछ अब चिया खाएर। अनि मुनै हो, उहाँ चाहिँ मेरो गुरु हो होइन।
मुनै हो नाम? ए ए
मुना माथि उकालो
अर्को मुना बोल्ला फेरि मुनै हो।
मुना नि छ अर्को।
छोरी छोरी यहाँ
ए पूजा सुरु भइसक्यो।
विश्राम भयो अहिले, विश्राम भयो, 12 बजी विश्राम भयो।
12 बजेको।
ए ल हामी चिया खाएर गइहाल्छौँ।
ल
धेरै धेरै धन्यवाद अङ्कल। हाम्रो मैले साँच्ची झुटो बोले रहेछ तपाईँसँग, अङ्कल हो कि होइन रहेछ त?
thank you मेरो भाइ, thank you.
हो।
त्यही त। ल सही हो सही हो। हाम्रो
माहौल त कडा भएछ नि त, माहौल त कडा भयो,
गुरु हजुर के भन्नुभयो?
माहौल कडा भइहालेछ नि त।
अङ्कलको घर हो नि त। तर सबैभन्दा समस्या भनेको चढ्न रहेछ नि होइन? 15 दिन चाहिँ माथि आइपुग्न लाग्दो रहेछ होइन त? मुनिबाट हिँड्न थालेको, मुनि सदरमुकामबाट कति कहिले आइपुग्यो माथि? आजै आइपुग्यो चढेर। म त हिजो बेलुका चढ्न थालेको, आम्मा कहिले आइपुग्यो त माथि। आया
अब लिफ्ट बनाउने बेला हुँदैन भाइ।
होइन, तपाईँहरू जस्तोहरूलाई त ठिकै छ यो, अलिअलि भए नि एक्सर्साइज हुन्छ नि होइन भन्दा लिफ्टमा यस्तो थिच्यो टुइँ जान्छ। म पनि त्यस्तै भइसक्यो अहिले। सही हो, सही हो। ल यहाँ कुराकानी चाहिँ के भयो भने हाम्रो अङ्कलले चाहिँ पलमान मामालाई चाहिँ चिन्नु हुँदो रहेछ होइन? पहिला कहाँबाट चिन्नुहुन्छ के भनेर अघि कथाहरू भन्दै हुन्थ्यो। अङ्कल हाम्रो मामालाई चाहिँ कहाँ चिन्नुहुन्थ्यो, के देख्नु भएको थियो, के भन्दै हुनुहुन्थ्यो नि पलमान मामा? अघि देखायो नि फोटो।
पलमान मामाको घर ठ्याक्कै यहाँ क्याम्पमा पथरी सञ्चरे वार्ड नम्बर 10 अहिले।
हजुर
पहिला चाहिँ पथरी सञ्चरे वार्ड नम्बर 1 थियो, अहिले चाहिँ वार्ड नम्बर 10 छ पथरी नगरपालिका।
हजुर
अब पहिला चाहिँ यहाँ पारिपट्टि थियो,
हजुर, आउनु त्यहीँ आउनु नि, यहीँ यहाँबाट देखाउनु मिल्छ भने आउनु। एकै सेकेन्ड नि हामी गइहाल्छौँ, तपाईँको समय लिँदैनौँ अब, तपाईँको समय सिद्धिन लाग्यो। ल भन्नुहोस्।
यहाँ आउनु, यहाँ आउनु।
हजुर
ठ्याक्कै उहाँको पहिला चाहिँ यो ठ्याक्कै नरिवलदेखि सिधै पारिपट्टि उहाँ यहाँ पारिपट्टि हुनुहुन्थ्यो।
हजुर, यता।
ऊ त्यो टिन लगाएको त्यो छानादेखि माथिपट्टि हुनुहुन्थ्यो घर थियो उहाँको पहिला।
हजुर हजुर हजुर,
अहिले चाहिँ अब यसरी जानुभएछ।
अहिले त यो जानुभएको छ होइन?
हजुर,
ए अनि कहाँनिर भेटघाट हुन्थ्यो मामासँग?
पहिला हाम्रो पसलमा हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई श्रेष्ठको प्रधानको दोकान भन्दा चिन्नुहुन्थ्यो उहाँले।
ए हजुर, पसल छ?
हाम्रो पसल थियो, अहिले त घरमुनि छ, पहिला चाहिँ अलिक माथितिर थियो।
कुन ठाउँमा छ? ए
पहिला चाहिँ सपिङ गर्न आउनुहुन्थ्यो पसलमा हाम्रो घर, प्रधान किराना पसल थियो,
पसलको नाम चाहिँ के थियो पहिला? किराना पसल? ए किराना पसलमा चाहिँ आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो, सपिङ गर्न आउनुहुन्थ्यो पहिला।
ए ल, उहाँ मेरो मामा हो नि,
जस हामी चाहिँ दाइ भनेर चिन्छौँ, दाजु भाउजू भनेर चिन्छौँ।
दाइ भनेर चिन्नुहुन्थ्यो।
हजुर,
उहाँको परिवार अरू त चिन्नुहुन्न नि, उहाँ मात्रै चिन्नुहुन्थ्यो।
अब धेरै वर्ष भयो मामा र माइजू चिन्छु म, अरू चिन्छु म।
ए माइजू पनि चिन्नुहुन्छ? ए ए ल है त, हामी उहाँ के भन्छ साउजीको घरमाथि डाँडामा बसेर चिया खाँदैछौँ है मामा माइजू।
आउनुहुन्थ्यो पहिला, माइजू पनि दोकानमा आउनुहुन्थ्यो।
ल अब चाहिँ हामी जानुपर्छ, घुम्नुपर्छ है त।
ए हस् ल मेरो भाइ, ल अरू बेला भाइ म डोलाइन्थेँ कि अब आज बिजीको समय भयो त्यही भएर।
ल आज बिजीको समय हुनुभयो है, ठिकै छ, हामी पत्ता लगाउँछौँ नि कोही न कोही मान्छे तपाईँ जस्तो भेट घुमाउन हुने है त।
ए हस् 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 ल मेरो भाइ, ल धन्यवाद।
ल ल हुन्छ अङ्कल,
हुन्छ अङ्कल जानु ल, thank you.
हस्।
ल ल ब्रो जाउँ, ल बाई बाई एभ्रीबडी, बाजेलाई पनि बाई बाई।
लु भाइ पनि गएको ल।
ए अँ खाना खाएर आएको, चप्पल त बाहिर छ। ल भिडियो हेर्नु ल, तपाईँलाई देखाउनु ल, तपाईँको काम है त। ल ल ल, कस्तो मिठो देखिरहेको छ अहिले, भरे भोक लाग्यो भने आउँछु ल। ल ल बाई बाई। चप्पल कहाँ छ अरे मेरो? ए मुनि हो। ए ओके। अङ्कलहरूको घर चाहिँ यो सबैभन्दा ठुलो घर हो। अनि अघि हामी चाहिँ नाचेर चिया खाएको ठाउँ यहाँ हो। अनि अङ्कलले चाहिँ पहिला आइएमई यता कता थियो अरे, जाउँ त, किराना पसल पो गर्नु पर्दो रहेछ क्या हो, घर त ठुल्ठुलै बनाउनु हुँदो रहेछ, बनाउने रहेछ त होइन, फाइदाले।
पहिलो त्यही त,
आइएमई कता हो?
अहिले आएमी छ
म त माथि चढ्दा चढ्दा थाकिसक्यो, अझै आउँदैन घर त।
कस्तो मजाको रहेछ
घर कस्तो दामी है।
दामी क्या।
आइएमई भनेको उयो होला, वेस्टर्न युनियन।
उ चाहिँ होला हो
ल पहिला चाहिँ यहाँ थियो अरे हाम्रो मामाहरूको परिचय चाहिँ यो पसलमा भएको थियो अरे।
पसल
यहाँनिर थियो अरे, सही हो यहाँनिर। अब क्याम्पमा जाउँ हामी गुरु। अब क्याम्पमा एक राम्रो एक
सुरु भयो त
चार घरे भन्ने युट्युब च्यानलको कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो अङ्कलले। उहाँ सरी टु अब भनौँ न से, बट उहाँको चाहिँ एक्सिडेन्ट भएको छ अनि घुमाउन नसक्ने। मैले चाहिँ अमेरिकामै दाइले नम्बर दिनुभएको थियो, अनि दाइले नम्बर दिनुभएको थियो यहाँबाट सुरु
हजुर।
होइन, दाइले नम्बर दिनुभएको थियो चार घरे भन्ने युट्युब च्यानलको
ए ए
साउजीको। तर उहाँको चाहिँ अब अहिले हस्पिटलमा एक्सिडेन्ट भएर अब अहिले हस्पिटलमा हुनुहुन्छ।
एक्सिडेन्ट भएर यहाँ घरपट्टि उतापट्टि
यहाँदेखिबाट हो सुरु। ओके एकछिन ल गुरु, म एकचोटि झर्नुपर्छ क्या।
स्टार्ट रहेछ हो त्यहाँदेखि।
ओके सो मुनाको खोकी अहिलेसम्म ऊ भएको छैन। सो यहाँनिर चाहिँ मैले एकजना मान्छे खोज्नुपर्ने कुरा हुन्छ है।
अब घुमाउने यहाँ क्याम्पहरू सबै घुमाउनको लागि, तर मान्छे त कोही छैन त, अलिक बोलिलो जस्तो टाइपको, बोल्ने टाइपको जस्तो खालको हुन्छ नि, यहाँको भित्रको इतिहासहरू देखाउने बुझाउने खालको मान्छे खोजेको। हाम्रो अङ्कलले पनि म आज मेरो काम यस्तो छ, नभए चाहिँ म जान्थेँ भने अब पूजाको बिचमा छ नि त, अनि आज चाहिँ हाम्रो लास्ट डे हो। को चाहिँ खोज्ने त, कहाँबाट खोज्ने? ल है हाम्रो घरहरू यस्तो दामी दामी, भित्रै क्याम्पभित्रै पनि यस्तो खतरा किराना पसल, बिना किराना पसल, खतरा हो कडा। कसलाई चाहिँ भन्ने त अब? हाम्रो मामाको घर कहाँ छ तिमीले देख्न सक्छौ मुना?
उयो हेर, यो त्यस्तो हुन्थ्यो भने क्या धारा त्यो अस्ति क्या
ए त्यो धारा,
भत्किएर त्यो छ्याङले आएको थियो नि।
ल है धारा चाहिँ पहिला भुटानको धाराहरू चाहिँ यस्तो हुँदो रहेछ पहिला। सही हो। नमस्कार हजुर। हेर्नै भएन मैले खिच्नुभन्दा अगाडि चाहिँ हेर्नु भएको थिएँ। ओहो आज त लास्टै गर्मी छ। सही हो। ल जाउँ, पहिला सुरु हाम्रो मामाको घर हेरौँ होइन, अहिले कस्तो स्थितिमा छ तिमीलाई ठ्याक्कै थाहा हुन्छ?
अब त्यहाँनिर
गएपछि थाहा हुन्छ।
पिच थिएन नि त पहिला यहाँको बाटो।
यहाँको बाटो पिच थिएन, अहिले त दामी पिच बनाएछ, तर अलिक सानो भयो, दुईवटा गाडी मुस्किलले छिर्छ।
अँ होला, मजाले छिर्छ नि।
दुईटा चाहिँ छिर्दो रहेछ, तर एरिया चाहिँ ठुलै छ, पिच चाहिँ बिचमा रहेछ क्या सानो।
एरिया धेरै ग्याप राख्यो क्या यतापट्टि। अनि त्यही हो,
यहाँ कहाँ थियो राखी गोदाम त?
यो दमकको के अरे शिविरको तुलनामा अलिक राम्रो रहेछ यहाँनिर, भनेको घरहरू अलिक खासै लोकल जस्तै देखिने क्या।
अँ
कतै छिरेर सोध्नुपर्छ होला ब्रदर, एकजना मलाई चाहिँ यसो घुमाउने मान्छे यहाँ पत्रीको अब अलि यङ जस्तो मान्छे, तिमी जस्तो क्या।
अँ
मैले जस यहाँ आउँदाखेरि नि लास्टै मलाई टेन्सन भइरहेको थियो, को बोक्नु अब कस्तो खालको मान्छे पर्छ। तिमी चुवाक मान्छे भेट्यो नि हो, त्यस्तै एउटा चुवाक मान्छे खोज त यहाँ घुम्ने।
कसरी थाहा हुन्छ
यहाँ सोध्दै जाने बेला भयो यहाँ।
यो नानीलाई लिएर जाने हो घुमाउनुलाई, नानी यो सबै घुमाउनु हामीलाई भनेर
अँ
अनि नानी हामी त
यहाँ कहाँ भाइ, एकछिन रोक होइन ल, यहाँ यो बनाएको।
यहाँनिर भन्ने फेरि फेरि अनि दाइ त्यस्तै नानीलाई लगेर नानी अनि हामी त हरायौँ त भन्दा कहाँ हरायौँ, बाटोमै छौँ त, बाटोमा उभिएर
अँ
बाटोमै छौँ त।
बाटोमै छौँ त, हराएको छौँ न भने।
उयो हेर्दा के छ त्यहाँ अल्बी
GBO 2020 यहाँ डान्सिङको खोइ के थियो छ क्या हो, घर घरमै छिरेर एकजना गाइड, टुर गाइड चाहियो हामीलाई भनेर भन्नुपर्छ क्या हो। यो बाटो हो,
हिँड्नुपर्छ त्यता
पर्दैन होला
छिरौँ न अब। क्या
बाटो। अब यहाँ
पानी छ यहाँ?
गाडीमा।
अनि नि बहिनी हामी घुम्न आएको होइन, अनि हामी चाहिँ त्यति खासै थाहा छैन, मुना चाहिँ उता बेलडाङ्गीको हो होइन, अनि त्यही भएर यहाँ एकजना खोजिरहेको।
हजुर हजुर हजुर।
तपाईँ घुमाउनुहुन्छ हामीलाई?
खै म खास गरी डान्स गर्न आएको।
आज के छ तपाईँको काम छ? डान्स आज नगर्नु न, हामीलाई घुमाउनु न, युट्युबमा पनि आउँछ। हुन्छ कि हुँदैन? झापा दमक कुन डान्स गर्नुहुन्छ ल भन्नु त तपाईँ?
हामी भरे मेलाको लागि यहाँ डान्स क्लास।
आज भरे? आजै भरे हो भनेपछि आज घुमाउनु मिल्दैन तपाईँले?
हजुर, सक्दिनँ।
सक्नुहुन्न? कोही छैन अरू?
कोही छ अझै
अलि राम्रो मान्छे, अलि मजाले घुमाउने, फुर्सदिलो, तपाईँ जस्तो डान्स नगर्ने अथवा गर्ने भए नि हुन्छ तर आज नगर्ने
फुर्सद भयो के भएको
सबै स्कुल जानुभएको छ।
हो र?
कहाँसम्म घुमाउनु पर्ने? फुल
सबै सबै लाइक हुन्छ नि, कतिसम्म हुन्छ गाउँ अब यतातिर हुन्छ नि,
एक घन्टामा घुमिसक्छ।
सक्छ।
2-3 घन्टा, 2-3 घन्टा।
2 घन्टा कि त 1 घन्टा, 1-2 घन्टा चाहिँ फेरि हुन्छ।
हजुर ल हिँड नि त, ल जाउँ, ल ल दुई घन्टासम्म घुमाउनुहुन्छ अरे कि?
ए ल,
आज यो पालिको उसमा नघुम्नु न, युट्युबमा आइहाल्छ तपाईँ। अब त्यो के भन्छ अर्को पालिको मेला
अनि यहाँ कहाँ थियो होला बोजू, काइँली बोजूहरूको घर थियो।
ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो नि त, यसो बुनुलाई पाएर है।
हो। अनि के भन्छ तपाईँको घर चाहिँ कता हो बहिनी?
मेरो घरमा यहाँ D2।
D2?
हजुर।
कोही छैन रहेछ, कसलाई सोध्नु कसलाई सोध्नु भनेर। अनि तपाईँ देख्नुभयो क्या, अनि यसो हेरेको बिचरा उसलाई त थाहा छ कि छैन भनेर मनमनै सोचिरहेको थिएँ र पनि भेटिहालेँ। सुरुमा चाहिँ यहाँ यो ठाउँमा जानु लाग्नु भयो तपाईँ डान्स गर्नको लागि, त्यहाँदेखि जाउँ न एकछिन घुमेर हेरौँ, तपाईँको साथीहरूसँग परिचय गरौँ। डान्स आज तपाईँलाई के के आउँछ त्यही गर्नु क्या, भरे सिकेको पर्दैन। ए कहिलेकाहीँ त्यस्तै पनि चल्छ, बुझ्नु भएन क्या। ल है, अनि यहाँदेखिबाट चाहिँ हाम्रो अनि क्लास सुरु हुन्छ होइन। ल कतिजना हुनुहुन्छ यहाँ अहिले? एकजना मात्रै नाचिरहनु भएको छ?
मात्रै हुनुहुन्छ।
दुईजना? भिडियो गर्न मिल्छ भनेर सोध्नु त
भिडियो गर्नु मिल्छ? हुन्छ।
मिल्छ? ओहो ल तपाईँहरू पनि हिँड्नु नि त। ल यहाँनिर चाहिँ हाम्रो डान्सको, हेलो नमस्ते, के छ हजुर? हामी घुम्न आएको होइन, अनि घुमाउनुहुन्छ तपाईँहरू मिलेर भनेको। फेरि आज बेलुका महोत्सव कि के छ अरे भन्दै हुनुहुन्छ है, के छ अरे आज
आज
महोत्सव छ अरे मेला
मेला?
हजुर मेलाको लागि डान्स पुरै प्र्याक्टिस
आजै हो मेला,
घुमाउनु अरे उहाँहरूलाई।
जाने हामीसँग घुम्नलाई भन्नाले तपाईँहरूले घुमाउने हो, हामी चाहिँ तपाईँहरू पछाडिबाट सबै जाउँ।
हुन्छ। हुन्छ,
तपाईँ पनि हिँड्नु, भर्खरै प्र्याक्टिस गर्नु। कति बजी हो आज मेला?
मेला भरे बेलुका 7 बजीतिर हुन्छ होला हौ।
7 बजीतिर। हामीलाई 2-3-4 घन्टा जति घुमाउनु अनि आएर गर्नु नि त प्र्याक्टिस, हुन्न? सबैजना तिनैजना जाउँ। तपाईँहरू राम्रो लाग्यो, ह्यान्डसम रहेछ, ब्युटिफुल हुँदो रहेछ, तपाईँ पनि ब्युटिफुल हुनुहुँदो रहेछ। ल ल हिँड्नु जाउँ।
जाऊँ त।
अँ जाउँ जाउँ। तपाईँहरूको यो क्याम्पहरू अनि युट्युबमा आउँछ, च्यानल छ मोबाइलमा हेर्नु त, ARRUMIX हेर्नु त, MIX हो। यहाँ तपाईँहरूको भिडियो नै आउँछ, तर एक हप्ता जति पछि आउँछ हो। यही हो च्यानल, यही हो मेरो च्यानल।
हो,
ल तपाईँ पनि हेर्नुहोस् त म्याडम।
पैसा आउँछ होला त, पैसा आउँछ होला त।
हजुर पैसा पैसा आउँदैन, कसरी आउँछ पैसा?
लाख 50K धेरै रहेछ।
हँ के भन्नुभयो? के रहेछ धेरै
हाम्रो त छैन नि, हाम्रो त कति 400-500 मात्र छ।
हो र? तपाईँहरूको नि के छ?
मेरो एलन राई, एलन राई।
हजुर ल तपाईँको नि म लिङ्कमा राखिदिन्छु नि त। ल कति पैसा दिनु तपाईँ?
ए हुन्छ, धन्यवाद,
अब म तपाईँको खिचिदिएँ, तपाईँको उ गरिदिएपछि लेख्नुभयो?
धन्यवाद दिनु पऱ्यो।
के आमामा भन्नुभयो? के आमामा भन्नुभयो?
ठुलो मान्छे पो रहेछ त।
के भन्नुभयो तपाईँले? किन हाँस्नुभएको?
अब संसारै घुमाउने बेला आएछ, त्यहाँ मात्र भनेको त।
अँ
पत्री नि अल घुमाउनु भन्नुभयो।
ल आउनु ल, तपाईँहरू रेडी हो नि त तिनजना? ल तपाईँहरूलाई अलिकति डिस्टर्ब भयो होइन? ल यो ठाउँको नाम के हो? यहीँदेखिबाट सुरु गरौँ ल, अनि भरे उ गरेर अनि गर्नु नि।
हजुर
ल ल हिँडेर घुमाउनु हुने कि, हिँडेर घुमाउनु हुने कि? हजुर के भन्नुभयो?
हजुर, डान्स हेर्नुहुन्छ कि हाम्रो?
डान्स कपिराइट लाग्छ कि?
ए हुन्छ, त्यसो
मुखले गाएर नाच्नुहुन्छ?
हामी गायकहरू होइन।
होइन, मुखले गाएको जसरी नाच्नुहुन्छ भने म लगाइदिन्छु। तपाईँ नाच्नु त म म्युजिक काटेर तपाईँहरू डान्स गरिरहेको गरिदिन्छु नि त ब्रदर, के भन्नुहुन्छ?
हुन्छ हुन्छ,
हामी तिनजना भयो टिम, घुमाउने टिम।
Let's go. कहाँ जाने त अब? यता पुरानो
अब कहाँबाट स्टार्ट गर्ने भन्नु?
कहाँदेखिबाट सुरु गर्ने हो, के गर्ने हो, गरौँ न। अनि
पुरानो गाउँघरबाट
पुरानो गाउँ।
पुरानो गाउँघरबाट सबै होइन, गाडी पनि छ हामीसँग, मर्सिडिज बेन्च के अरे सरी ल्याम्बोर्गिनी भन्ने नाम सुनेको छ?
हामी बसेको गाउँ। हजुर, ओ
हाम्रो ल्याम्बोर्गिनी पनि छ, ऊ त्यहाँ पार्क छ हेर त, ऊ त्यहाँ हो।
हजुर, ए
हामी सबैजना अट्छ ल्याम्बोर्गिनी, ठुलो ल्याम्बो लिमोजिनवाला हो। सो अगाडिबाट यहाँबाट सुरु गरौँ त, यहाँ के हो आउनु त। ल नानी, ओ बहिनी, ओ नानी, कान अलिक कम सुन्छ हो?
हेलो, खै दुईजना आफ्नो।
कान अलिक कम सुन्छ हो? ए होइन, ए नाम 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 नाम, तिम्रो नाम के हो बाबु?
मेरो नाम एलन राई।
एलन राई, डान्सर हो।
हजुर हजुर,
तिम्रो युट्युब च्यानलको नाम भन नि त।
मेरो युट्युब च्यानलमा एलन राई, त्यही छ।
एलन राई, स्पेलिङ भन न।
हजुर, ALONRAI,
ल त्यो हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईँको नाम?
मेरो नाम लावाङ घिसिङ।
लावन, अब खतरा नाम रहेछ।
लावाङ घिसिङ।
तपाईँको नाम?
गरिमा मगर।
हजुर, उहाँ पनि डान्स गरेर आउनुभएको हो?
गरिमा मगर। टिचर।
डान्स गुरु।
ए ला, साह्रो पर्ने भयो त सबैजना लिएर हिँड्दाखेरि त। गुरु नमस्कार है, म चाहिँ युट्युबको भिडियो बनाउन आएको होइन, तपाईँ गुरु हुनुहुँदो रहेछ।
हजुर।
तपाईँको स्टुडेन्टहरूलाई चाहिँ हामी यहाँ घुम्न आएको, केही थाहा छैन कि, अनि त्यही भएर चाहिँ के भन्छ आज 2-3 घन्टा हाम्रो फेरि आजै टाइम छ कि, त्यही भएर साह्रो पर्ने भयो।
ए हजुर हजुर।
आज नि तपाईँको हो रहेछ, 2-3 घन्टापछि आउनुहोस् न ल, अथवा हामीसँगै जाउँ तपाईँ पनि घुम्नलाई।
अँ, 2-3 घन्टा त धेरै हुन्छ होला हौ।
कति 1 घन्टा?
अँ, बरु अन्त 1 घन्टामा आउनु न, किनकि डान्स सिकाइँदैछ कि त्यो भएर।
त्यो त साह्रो पर्ने भयो नि त गुरु है, हामी जति सक्दो चाँडो गर्छौँ नि त गुरु, ल त है।
अँ हजुर। ए हुन्छ।
ल thank you, sorry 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 sorry. ल यहाँ स्टुडेन्टहरू अघि भागिहाल्नु पर्ने रहेछ है, गुरु आउनुभन्दा अगाडि नै भागिहाल्नु पर्दो रहेछ है, कस्तो अलिकति ढिलो भयो नि त यार।
कतिजना हो स्टुडेन्ट चाहिँ? 3 जना मात्रै हो?
धेरै छ।
छ त छ 200-300 जना, तर
200-300 जना उहाँ गुरुको स्टुडेन्ट।
पुरानो छ। हजुर।
ओहो, ठुलै गुरु पो हुनुहुँदो रहेछ। प्रणाम है, अघि नै थाहा भएन मलाई, म त 3 जनाको मात्रै गुरु भनेर त्यत्तिकै अलिकति लो बजेटको हेलो भनेको, अलिकति हाई बजेटकै नमस्ते है गुरु। ल अब यहाँबाट सुरु।
पनि भ्लग छ जस्तो लाग्यो
यो चाहिँ हाम्रो पहिला
गुरुको पनि भ्लग छ
होला।
छ चौधे भाइ भ्लग।
चौरे त्यहाँ भाइ देखिरहेको थियो क्या,
1
ना? स्पेलिङ भन्नु नि,
चौरे भाइ।
भन्दै
भन्दै भनिदिनुहोस्, थाहा छैन।
भन्दै।
UHUDVAI छ अनि भ्लग छ भिएलओजी।
ए ल ल,
यहाँबाट सुरु गरौँ नि।
बाइकमा
कता यहाँबाट? ल ल भन्नुहोस्।
के
यो चाहिँ हाम्रो पहिलाको रासिन गोदाम, पहिला यहीँनिर रासिनहरू बाँडिन्थ्यो क्याम्पको मानिसहरूलाई।
रासन यहाँनिर? हजुर हजुर,
अनि अहिले चाहिँ जिओले एउटा अफिस बनाएको छ।
अफिस बनाएको छ।
हजुर।
ल अब 1 घन्टामा भ्याउँछ त घुम्नलाई यार। गुरु ठ्याक्कैनिर बङ्क हान्नुपर्छ, बङ्क हान्नुपर्छ आज।
ओके।
यस्तो महोत्सव त कति आउँछ आउँछ युट्युबमा, त्यो 1,55,000 सब्सक्राइबरको युट्युबमा आउनु कहिले पाउँछ?
पाउँदैन,
पाउँदैन होइन। आज बङ्क हान्ने
भाग्य लाग्यो।
सरले सुन्छ है तेरो। ल है गाइस, अनि यहाँ अहिले कतिजना मान्छे हुनुहुन्छ त्यस्तो केही थाहा छ नानी?
हजुर।
कतिजना छन् मान्छेहरू अहिले?
घर सङ्ख्या कति?
घर सङ्ख्या कति छन्?
यहाँनिर 500
500 जति छ होला हौ।
500 हो। ए भनेपछि थोरै रहेछ
हजुर।
होइन
उता।
सबै विदेशतिरै लाग्नु भएको छ।
हजुर होइन, जस अहिले चाहिँ टोटलको
500 घर भनेपछि
मान्छेहरू चाहिँ कम्तीमा नै 2-3 हजार होला, बेलाइमा भन्दा थोरै छ।
बेलडाङ्गीभन्दा थोरै हुनुहुन्छ। अनि यहाँनिरको समस्याहरू के के छ, कस्तो छ?
समस्या त छैन, यो स्पोन्सरबाट गरिएको।
यता सर छ क्या, सर डान्स सिकाउने सर हुनुहुन्छ क्या, अलिक भागिहाल्नुपर्छ आज, बङ्क हान्नुपर्छ नि त। महोत्सव त आइरहन्छ नि।
यो वृद्ध आश्रम, वृद्ध आश्रम
ल यो चाहिँ के हो?
यो
ए तिमीलाई चाहिँ घुमाउने हो हामीले आज, तिमीले हामीलाई
ऊ तलको सनिसरेको
नाम चिनेको छैन।
अलि अलि चाँडो होइन न, होइन त्यहाँ यहाँ चाहिँ के छ अरे?
यो पहिलाको चाहिँ बिआरसिएफ थियो, सानो सानो भाइ बहिनीको खेल्ने ठाउँ।
वृद्ध आश्रम।
उताको कडक रहेछ क्या, जे पनि व्यवस्थित रहेछ।
अहिले चाहिँ वृद्ध आश्रम पनि हस्पिटल पनि यही हो, इन्ट्राले गरेको।
हस्पिटल पनि यहीँ छ है? इन्ट्राले? इन्ट्रा त ठुलै हो।
अनि यो साइड चाहिँ भनेको एसएमसी, यहाँबाट हेर्छ क्याम्पलाई।
एसएमसी ए यो ठाउँमा?
हजुर, यो ठाउँबाट चाहिँ हजुर यो साइड हस्पिटल थियो, अहिले चेन्ज गरेर एसएमसी बनाएको छ।
पहिला यता हस्पिटल थिएन।
मिटिङहरू सबै यहाँ हुन्छ।
मिटिङहरू सबै यहाँ हुन्छ है।
हजुर।
ए ल
अनि ट्युसन पनि पढाइन्छ सानो सानो भाइ बहिनीलाई यही स्थानमा।
यही ठाउँमा आउनु, भित्र जान मिल्छ?
मिल्छ।
ए ल, यहाँनिर एकचोटि यो ठाउँको नाम के हो अरे फेरि एकचोटि सर भन्ने त।
यो ठाउँको नाम चाहिँ क्याम्पै भनौँ न, क्याम्पभित्रको यो मिटिङ गर्ने ठाउँ।
मिटिङ गर्ने ठाउँहरू यस्तो भएको।
हजुर, केही गाह्रो साह्रो पऱ्यो भने यहीँबाट हेरिन्छ। अनि यहाँ चाहिँ ट्युसन सानो सानो भाइ बहिनीहरू पढाइन्छ।
ए स्कुलहरूको व्यवस्था कस्तो छ, क्लासेसहरूको बारेमा?
स्कुल यहाँ त छैन हौ अहिले।
यहाँ चाहिँ 4 कि 2-3 सम्म होला होइन।
2-3 सम्म? बेलडाङ्गीमा त 1 सम्म मात्रै छ अरे।
बेडाङ्गी भन्दा अलिक धेरै रहेछ, अलिक
त्यहाँ
अलिक
डेभलप भएको रहेछ।
चाहिँ अलिक साह्रो। ल जाउँ, यहाँ अलिकति सहरको भन्दा नजिकभन्दा अलिक परै जानुपर्छ, आज बङ्क हान्नेको हो नि त।
भाइले कसरी देखाउँछ त्यसरी नि हेर्नु त लिएर गएपछि त।
ए होइन, अलिक पर गएपछि चाहिँ सुरु हुन्छ क्या। ल एनिवे, अनि हाम्रो स्कुल चाहिँ यही मात्र हो कि अन्त पनि छ?
हजुर, यो ट्युसन पढाइन्छ, स्कुल चाहिँ फाल्टै यता छ।
स्कुल चाहिँ अलिक उता छ।
ए हो, ल ल भनेपछि
मेरो पनि
कहाँ हुन्छ आफूहरूको महोत्सव चाहिँ?
हाम्रो पछाडि यता पछाडि बजार।
हाम्रो मेला पथरी
हो
बजारमै हो।
हजुर,
उयो
के छ गुरु, भरे इन्भाइट के अरे भरे कति बजीदेखि हो?
बस लाइन
भरे हामी डान्स हेर्ने भइयो यसो।
7 बजीदेखि। ओके,
आउनु।
कति बजीदेखि कति बजीसम्म?
कति बजेदेखि भन्नुभयो?
10 बजीसम्म हुन्छ होला, 10-12 बजीसम्म हुन्छ होला।
10-12 बजीसम्म?
बज्छ 10 आज हाम्रो।
ए 10 बजी त साह्रो पर्छ नि त है।
ए अलि साह्रो पर्छ नि।
किनभने हामी भोलि
भरे लगभग साङ्केतिक भाषाले बोल्ने अवस्था हुन्छ दाइको चाहिँ, भोइस गइसकेको छ नि त। अनि 10 बजेसम्म अब बुनुहरू नाच्दा उठ्यो भने त अनि भरे त कोट्याउँदै होइन
बुढा पो हुँदो रहेछ।
सही हो।
यो चाहिँ पानी ट्याङ्की, यहीँबाट पानी यहीँ सबै क्याम्पभरि बाँडिन्छ यहीँबाट।
अहिले पनि पानी आउँछ होइन?
यसले नै।
पुग्छ है यसले।
हजुर
तर पानी चाहिँ
अनि पहिलाको र अहिलेको हजुरहरू चाहिँ यहीँनिरको शिविरकै हो भने पहिलादेखि बढ्ने होइन?
हजुर
हजुर, पहिला
अनि हजुरहरूलाई पहिलाको र अहिलेको भिन्नताहरूमा चाहिँ सबैभन्दा धेरै चाहिँ कुन कुराले चाहिँ एकदमै किक गर्छ? जस्तै हुन्छ नि, कुन कुराले चाहिँ एकदमै?
हामीलाई स्कुल टाढो भयो,
स्कुल टाढो भयो?
हजुर
कतिमा पढ्नुहुन्छ तपाईँ
म अब 10 भनौँ न।
अहिले? 10मा?
हजुर, त्यो पहिला
ए अनि तपाईँहरू चाहिँ
हामी ऊ 11।
11।
11?
तपाईँ चाहिँ 8मा जस्तो देखिन्छ, तपाईँ चाहिँ झन् 11मा आउँदो रहेछ। ए हजुर,
यो यहाँ पहिला हाम्रो स्कुल थियो, अनि
कम्प्युटर ल्याब पहिलाको।
पहिला कम्प्युटर ल्याब।
हजुर,
हजुर स्कुलहरू यहीँ थियो।
हजुर,
यहाँबाट अब नगराउने भयो, अनि त्यहाँदेखि टाढो टाढो गऱ्यो।
अहिले चाहिँ कति टाढा छ तपाईँको स्कुल?
अहिले लगभग 1 घन्टा आधा घन्टा लाग्छ हिँड्दै जाँदा।
आधी घन्टा झन्डै 40 मिनट जति लाग्छ।
ए उनीहरू अलि बिस्तारै हिँड्दो रहेछ, हामी नै अलिक बिस्तारै हिँडौँ न ल।
फेरि तिनजना फाल्टो फाल्टै स्कुल।
ए तिनजना फाल्टो फाल्टो स्कुल हो।
त्यहाँभित्रै छ कि स्कुल बाहिर जानु बाहिर?
यहाँ बाहिर छ, सानो सानो भाइ बहिनीलाई चाहिँ यहीँ पढाउँछ।
ए यहाँबाट भित्र जाऊँ न एकछिन, यो पनि देखाइदिउँ न।
दुईजना फाल्टो फाल्टो स्कुल, फाल्टो फाल्टै कास्ट पनि रहेछ।
यहाँ बिआरस्याप पनि छ।
हजुर,
यो चाहिँ बच्चाहरूको
बिआरस्याप
छुट्टै छुट्टै।
बिए गर्न मिल्छ के भने?
खेल्ने ठाउँ,
बिआरस्याप
सबै यहीँदेखि
हो त्यो भने चाहिँ,
ए
सुरु हुन्छ।
बुझ्नु
चिल्ड्रेन सोसाइटी आमाको।
त्यो भनेको चाहिँ अलिक मजाले भन न।
स्लोमो गर्ने बेला भयो।
ए ए ल, यहाँ चाहिँ अनि के 2-3 क्लाससम्म पढाउनुहुन्छ भनेको?
हजुर यहाँ पढाउनुहुन्छ। अनि यो चाहिँ हाम्रै बच्चा बच्चीलाई खेलाउने ठाउँहरू, पढाउने पनि खेलाउने पनि,
खेलाउने कि पढाउने? ए ए ए
बच्चाहरू नबिग्रोस् भनेर यहाँनिर चाहिँ।
ए ल ल, के भन्नु, हाम्रो यहाँ गाइडहरू हुनुहुन्छ नि, फुटबल ग्राउन्ड छ है।
अनि यो फुटबल ग्राउन्ड सानो सानो भाइ बहिनीहरूले खेल्छ।
अँ अँ
पहिला हामी खेलिन्थ्यो, धेरै गोल उता घरपट्टि गयो अनि त्यहाँदेखि खेल्नु।
ए उतापट्टि घर
घर छ त्यता गोल लाग्छ।
साह्रै गोल फुटाइदिने।
ए फुटाइदिन्थ्यो।
यो चाहिँ सानो सानो भाइ बहिनीहरूको स्कुल
ए सानो सानो कति क्लाससम्म छ यहाँ चाहिँ?
2-3 सम्म होला हौ।
2-3 सम्म छ।
हजुर
ए ल, त्यसो भए यहाँ पनि सक्यो, अब बाहिर जाउँ। टोइलेट चाहिँ त्यहाँ रहेछ, अनि त्यही हो, सही हो।
अहिले एक्जाम चलिरहेछ हो।
इक्जाम
यहाँको चाहिँ इक्जाम चलिरहेको छ।
ए
इक्जाम
वर्षमा होइन, रातमा दुई तिनचोटि आउँछ।
हात्ती चाहिँ एक दुईचोटि मात्रै आउँछ।
यहाँ वर्षमा दुई तिनचोटि, त्यहाँ रातमा दुई तिनचोटि आउँछ। फरक त्यति मात्रै रहेछ, दुई तिनचोटि चाहिँ दुई तिनचोटि नै हो।
आउँछ।
यहाँ वर्षमा, यहाँ उता चाहिँ रातमा।
अस्ति माथि दोकान लगाएको थियो अलि भित्रै।
ए
मेरो बुढीलाई एक्लै छोडिदियो।
हिँड्नु नि हौ अगाडि नानीसँग।
तिमीहरू अलि मेरो बुढीलाई चाहिँ घुमाएर गर, दुईजना यता दुईजना उता गर, अनि ताकि
घुमाइदिनु।
होइन घुमाइदिने होइन क्या, घुमेर हिँड्नु भने क्या, बिचमा राखेर बिस्तारै एक्लै पछाडि भरे लास्टमा गोहीले खाइदियो भने थाहा होइन, यता छैन खोइ पर खाइदिइसक्यो बुढीलाई त गोही। टिभीमा हेरेर भयो भने आफ्नो। ए मुना कहाँ हो उहाँको घर चाहिँ? उता पछाडि हो। ए अहिले जाउँला नि।
सीमा थियो नि त पहिला,
C2
अघि नानीहरूको त्यो डान्स क्लास अलिकति माथि।
सही हो सही हो। ल हामी कहाँ आइपुग्यो अहिले?
अहिले सेक्टर बी भनौँ न, यो पनि बी नै जस्तो लाग्यो।
बी नै हो।
यताको साइड चाहिँ बी नै हो, उता चाहिँ सी अनि डी हो, ए चाहिँ पुरै मुनि नै हो।
ए अब हामी कता कता जान्छौँ यताबाट?
अब यताबाट पुरानो घरहरू हेर्दै जाऊँ न।
अँ पुरानो घरहरू यता हेर्दै।
यता पुरानो कहाँ कहाँ थियो घर, कसरी बस्यो।
अँ मेन मेन चोकहरू चाहिँ देखाउनु जाम होइन, अब भित्रभित्र भन्दा पनि अब मान्छेहरू जुन ठाउँमा चाहिँ प्रत्येक मान्छेहरू चाहिँ पहिला होइन त्यो ठाउँहरूमा चाहिँ हो गुड।
हजुर हजुर हजुर
अनि पहिला चाहिँ त्यो ठाउँहरूमा चाहिँ मान्छेहरू गएको होस्, यहाँ बसेको मान्छेहरू चाहिँ त्यो ठाउँ हिँड्ने बसेको ठाउँ हुन्छ नि।
हजुर हजुर
अब त्यस्तो चाहिँ हेरौँ न, अब प्रत्येकको घरहरू त जान मिल्दैन होइन, चोक चोकहरू हुन्छ नि त्यस्तो क्या, बुझ्यौ नि?
मिल्दैन। हजुर यो बरपिपल चाहिँ नि मान्छे मर्दाखेरि मान्छे बिसाएर लाने गर्थ्यो, यहाँ राख्थ्यो, बिसाउँथ्यो अनि लानुहुन्थ्यो।
फेमस हो। अँ ए
यो अहिलेको नयाँ ट्याङ्की भनौँ न, पानी ट्याङ्की नै हो।
यो हो
यो सर्पष्ट सबै घर घरमै पुग्छ, तर भने जस्तो सोचे जस्तो पानी चाहिँ आउँदैन, अलिअलि ठिकै आउँछ।
पानी ट्याङ्की। ए यहाँबाट घर घर। अँ अँ राम्रो सफाइ, पिउने पानी नै हो यो।
हजुर हजुर पिउने पानी नै।
ए ल राम्रो रहेछ, ट्याङ्कीहरू राम्रो रहेछ।
यो साइड भनेको यो बाङ्गे, पहिला यहाँनिर सागसब्जीहरू बेच्थ्यो।
हजुर, सागसब्जीहरू बेच्थ्यो।
यो पहिला बाङ्गे भनिन्थ्यो।
हजुर,
अनि यहाँनिर सबै आउँथ्यो क्याम्पको मान्छेहरू किन्नु।
अनि यहाँ चाहिँ के हो, खाने पानी तथा
यो बस्ती व्यवस्थापन समितिले बनाएको, यो बाहिरबाटै हो
ए अनि यहाँ चाहिँ तिमीले भनेको जस्तो मान्छेहरू लास बिसाउने ठाउँ चाहिँ यहाँ भन्नुभयो।
चौबटाको यहाँ हो। अनि यो भनेको चाहिँ सस्तो अनि खरिदिलो भनौँ न,
मतलब अब
हजुर,
मान्छेहरूले किन्नु यहीँ आउँथ्यो
अब यसपालि
ए सब्जी पहिला त्यो टाइममा, अहिले त छैन कि अहिले पनि छ?
सागसब्जीहरू, हजुर तरकारीहरू। हजुर अहिले छैन, अलिअलि छ होला। यो दोकान बनाएको छ।
अँ
यहाँ फेरि स्पेसल
पहिला यहाँनिर बाङ्गे भनिन्थ्यो, यो दुईवटा साइडमा राख्थ्यो, यो बेच्नुहुन्थ्यो।
हजुर, ए ए हजुर हजुर, खाने हो।
स्पेसल सुप पाउँछ यहाँनिर।
तर आज फेरि एक दुई अहिले भरे लास्टमा ल, खाने प्रोग्रामहरू लास्टमा राखौँ, पहिला घुम्ने प्रोग्रामहरू सबै सकाएर।
कालो मासु त पाउँदैन नि यता होइन?
भोक लाग्छ छैन नि आफूहरूलाई होइन?
हो
भात खाएर।
ब्रदर खाना भोक लाग्छ छैन नि होइन?
होइन छैन, हुन्छ घुमौँ न घुमौँ।
ल घुमाउनु घुमाउँ। गुरुजी एउटा केटाले लिएर आएर मेरो सबै स्टुडेन्टहरूलाई लिएर गयो भनेर रिसाउँदै होला नि।
होइन होइन, त्यस्तो भन्नुहुँदैन, त्यस्तो हुनुहुन्न।
स्लो मोसन होइन।
सरी गुरु।
त्यसो पनि अनि हामी 3-4 दिन लगातार हिँडेको हिँडेकै होइन, हिँडाइ पढाएको नि त।
अँ
फेरि हामी त भिआइपीसँग पो हिँड्दै रहेछौँ त, थाहै छैन।
भिआइपी होइन, सेलिब्रेटी कसरी हुन्छ सेलिब्रेटी?
हजुर
2000 भ्युज आउँछ ल, म लेखेर दिन्छु यो भ्युजमा।
होइन,
हाम्रो भिडियो खिच्दैछ हामी चाहिँ सेलिब्रेटी हो क्या, ऊ त क्यामेराम्यान हो।
त्यो चाहिँ हो।
म चाहिँ क्यामराम्यान अरे, उनीहरू चाहिँ सेलिब्रेटी, मैले उनीहरूको खिचिदिएको छ नि त, त्यही भएर।
यही साइड हो पुरानो मान्छेहरू बस्ने।
हजुर
अनि यो यहाँको मान्छेहरू चाहिँ सबै विदेशीको भनौँ न,
पहिले यो सबै
हजुर
आधी यतै छरेर बसिएको छ,
धेरै वर्ष
हजुर,
अरू सबै चाहिँ
अगाडि सानो आएको थिएँ क्या, कहाँ आएको आएको भन्ने कुरै थाहा भएन।
समुद्र पारी गइसक्नु।
समुद्र पारी हुनुहुन्छ है। अनि यो ठाउँको नाम चाहिँ के हो पहिलाको?
बलियो पनि यत्रो डर लाग्ने क्या, कता गइने गइने, उता पनि उस्तै यता पनि उस्तै।
यो जे हो यो साइड चाहिँ जे।
जी जे
हजुर, यता के हो, यो चाहिँ के होला जस्तो लाग्यो।
के केहरू त? तपाईँ पहिला चाहिँ यता बस्नुहुन्थ्यो कि पहिल्यैदेखिबाट त्यहीँ?
म यता बस्थेँ पहिला चाहिँ, यतैनिर।
त्यहाँबाट सरेर अगाडि जानुभयो?
हजुर,
ए
फर्केर त हरायो।
पानी ट्याङ्की नै गायब होइन।
सही हो।
अनि यहाँ एउटा घर हुन्थ्यो, अनि यहाँनिर एउटा दोकान थियो, यही दोकानमा सबै छोरापस्टुहरू आउँथ्यो खानु चाहिँ, मिठो मिठो चिज यहीँ पाउँथ्यो।
हजुर। ए मिठो मिठो चिज यहीँ पाउँथ्यो है, अहिले छैन है?
हजुर, यही बिचमा पाउँथ्यो। हजुर, यो चौतारा
ए त्यो तिन जस्तो
चौतारा है।
घाँस बोकेर आउँदाखेरि मान्छेहरूले त्यहाँ बिसाउने गर्थ्यो पहिला।
हजुर। ए पहिला है,
हजुर,
अलमल हुन्छ नि। मैले शिविर खासै डुलिनँ क्या पहिले, अब अहिले त छैन, उठिसक्यो
सही हो। भनेपछि अनि अहिले चाहिँ त्यो नेपाल सरकारले हामीले दिएको घरहरूको सबै ऊहरू च्याप्दै गइरहेको छ नि त।
थोरै थोरै हुनुहुँदो रहेछ।
अब मासिँदै गइरहेको छ भनौँ न, पहिला जस्तो सहयोग आउनु छोडेको छ, पहिलाको जस्तो छैन, चामल दिने यस्तो दिने छैन,
शिविरै रहेछ।
ए के के कुराहरू कटअप भयो?
अहिले त आफै कमाउनुपर्छ भयो। धेरै भयो, खाने चिजहरू भयो, लाउने चिजहरू, अनि के के कुरा दिन्थ्यो पनि।
हजुर हजुर
अनि आफूलाई जस्तै अब लुगा सिलाउनेहरू यस्तोहरू आइरहेको हुन्थ्यो, अनि त्यस्तो मम्मी पापाहरूलाई दिइरहेको हुन्थ्यो।
हजुर हजुर
अनि अस्ति पनि एकचोटि आएको थियो, दोकान हुनेलाई मात्र
त्यो सबै कुरामा
हजुर
यस्तो टेबल हुन्छ नि जोख्ने, त्यस्तो दिएको थियो
हजुर हजुर हजुर।
कता
अस्ति भर्खरै त्यो चाहिँ कसले दिनुभएको?
अस्ति भर्खरै। तर त्यो चाहिँ जिबिओले जस्तो लाग्यो,
दमकै हो कि म दमकै बस्छु
जिबिओले?
सिस्टरहरूलाई चाहिँ जिबिओ मिलेर।
हजुर हजुर।
अनि अहिले युएनएचसिआरले त्यति हेर्नु चाहिँ छोडेको छ, HCR
UNHCR, okay, युएनएचसिआरले हेर्नु छोड्नुभयो।
हो छोड्नु भएको छ, त्यति धेरै हेर्नु पनि हुँदैन।
जेरो हो कि केही केही चाहिँ छ, अलिकति बाँकी छ? जेरो।
अब यहाँको मान्छेहरूले चाहिँ भन्छ कि हामीलाई विदेश पुरा कि यहाँ राख्ने नागरिकता दियो भन्छ, दुइटै हेर्दैन।
हजुर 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 हजुर।
अनि यहाँको मान्छेहरू त्यति।
ए नागरिकता पनि दिइरहेको छैन अहिलेसम्म?
हजुर, मान्छेहरू बुढाबुढी आमै बाजेहरू हुन्छ होइन, उहाँले कमाएर त खान सक्नु हुँदैन, छोराछोरी कहाँ कहाँ पुग्यो त्यो पनि थाहा छैन नि त, गाह्रो छ त्यही भएर।
हजुर हजुर हजुर। साह्रो छ नि।
हजुर,
हामी चाहिँ कुन ठाउँमा छौँ अहिले?
अहिले नयाँ सेक्टर ए भनौँ न,
सेक्टर एमा छौँ।
सेक्टर ए यो चाहिँ बी हो, सेक्टर ए चाहिँ यही साइड हो।
हजुर। पुरानो पहिला पनि, पहिलाको नि कुरा गरौँ न, किनभने मान्छेहरू विदेशमा।
पहिलाको यो चाहिँ जी ग्राउन्ड उहाँ छ, जी ग्राउन्ड भनेको चाहिँ सबै पुरानो दाजुहरू होइन, ठुल्ठुलो दाजुहरू, अहिले त बुढोहरू भयो होइन, गोल यहीँ खेल्नुहुन्थ्यो उहाँहरू, टुर्नामेन्टहरू यहीँ हुन्थ्यो, सबै खेल्न आउनुहुन्थ्यो।
हजुर हजुर हजुर। ए ए हजुर हजुर।
अनि यो साइड चाहिँ सबै घरै घर हो, सबै जानुभएको छ अहिले त विदेशतिरै होला।
अहिले विदेशमा जानु होला। हजुर।
हजुर, छैन अहिले त केही पनि,
केही पनि छैन है।
घर मात्र राम्रो।
कति घर छ भन्ने कुराहरू चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, कति थियो अरे?
हजुर,
कति घर थियो अरे? जनसङ्ख्याहरू त्यस्तो
500 चाहिँ घर छ, जनसङ्ख्या त्यस्तै 1500 जति छ भनौँ न।
यतापट्टि चाहिँ 1500 छ है, उता चाहिँ 7-8 हजार छ भन्ने सुने।
बेलाङ्गीमा धेरै छ।
यता चाहिँ 1500 मात्रै हुनुहुन्छ।
हजुर,
तर यसै 9 अब 10मा होइन।
हस्पिटलहरू कति टाढा छ अनि यहाँबाट स्कुलहरू कति टाढा छ?
हस्पिटल त यहाँ एउटा बनाइदिएको थियो इन्ट्रा फाउन्डेसनले, तर त्यो हस्पिटल अहिले चलेको छैन, केहीमै उपयोग भएको देख्दिनँ।
हजुर। ए
हस्पिटल टाढो छ, टाढो त स्कुल स्कुल पनि अब हाल्नेले पैसा हुनेले बोर्डिङमा हाल्छ होइन, नहुनेले अब त्यही सरकारी।
हजुर। बोर्डिङ कति टाढा छ, सरकारी कति टाढा छ?
बोर्डिङ भनेको त घरमै गाडी आउँछ अनि खानेकुरा सबै घरबाटै गरिदिइहाल्छ।
ए ए
अनि सरकारी भनेको चाहिँ अब कोही
हजुर हजुर
मान्यता त्यस्तो
मान्छेले सकेको हुँदैन, आफ्नो छोराछोरीलाई राम्ररी पढाऊँ भन्ने त चाहन्छ, तर पैसा नभएर अलिक
हजुर।
यहाँनिर चाहिँ अहिले पनि
त्यस्तैतिर हालिदिन्छ स्कुल।
कति टाढा छ सरकारी चाहिँ?
स्कुल लाग्छ आधी घन्टा एक घन्टा लाग्छ।
11 सायद
सबै धेरै जस्तो सरकारीमै छ भनौँ न।
आधी घन्टा एक घन्टालाई
फेरि बोर्डिङमा पढ्यो भने यता
धेरै जसो छ।
भनेपछि त रनिङ बबाल त्यो हुन्छ नि, रनिङ चाहिन्छ।
हेर्दैन, यताबाट हेर्दैन सहयोग आएकोहरू।
ए हो र? ए ए हजुर।
आफै जानेलाई आफै छोडिदिन्छ। उनीहरूले भनेको स्कुलमा गएन भने चाहिँ त्यस्तो आउँदैन, उनीहरूले
म पनि सानोमा बल खेल्दा खेल्ने
ए केही सहयोगहरू दिनेहरू कट हुन्छ?
दिएको सहयोगहरू प्याल्सिङ डटपिनहरू। हजुर कट हुन्छ।
ए त्यही त।
जान्थ्यो। मेरो यहाँ अझै पनि डोबहरू छ, घुँडा झस्ताखेरको यत्रो यत्रो मासु तर रहर हुन्थ्यो कि
त्यही छ यो जी ग्राउन्ड भइगयो। उता पनि
हजुर
भोलिपल्ट फेरि गइन्थ्यो क्या।
यो घरै घर थियो पहिला त, यो साइड सबै साइड
अरू बेला चाहिँ अब जस्तो घाँस
हजुर
घरै घर थियो,
काट्यो के भने
हजुर
सबै मासेर यता सरायो।
सानो काट्यो भने पनि बहाना हुन्छ, बसिन्छ।
हजुर।
बल खेल्नु भने चाहिँ कुदिन्छ घुँडामा यत्रो बाँधेर पनि।
अब यो साइड बाहिरकै भयो।
है ठिक छ। कुकुर चराउँदै हुनुहुँदो रहेछ एकजना भाइ,
भलिबल चाहिँ मलाई नआएको गेम,
हजुर
बाख्रा घरमा छैन होला।
त्यही।
इन्ट्रेस्टै नभएको क्या। फुटबल चाहिँ खेल्थेँ।
त्यो भएर त कुकुरले घिसार्छ होइन
ए
महँगो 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 भाइ रहेछ कुकुर डुलाउन पाउने।
हजुर
गरिब गरिब मान्छेहरूको चाहिँ घाँस के अरे के भन्छ यसलाई, बाख्रा अनि यो मोमोहरू चराउन पाउँछ।
हजुर हजुर
महँगोहरूलाई चाहिँ अब कुकुर।
गाह्रो छ।
अलिक धनी भएपछि चाहिँ कुकुरहरू क्या।
त्यो पनि हेर्नु न कस्तो
त्यो एउटा स्ट्याटसमा पनि देखिरहेको थियो के अरे, गरिब दुखीको घरमा गयो भने चाहिँ स्वागत छ भनेर एउटा उयो welcome भनेर उ गरिरहन्छ।
हजुर।
अनि अलिक धनी धनाढ्य भएपछि चाहिँ कुकुरबाट सावधान रहनु होला नि, त्यो लेभल चाहिँ त्यहाँ पुग्दो रहेछ क्या, पैसा धेरै अत्याधिक भयो भने पनि
सही हो।
कुकुरबाट सावधान।
अब हामी कता जाँदैछौँ?
अब हामी यो हेर्ने भने चाहिँ यो चर्च हो, पुरानो चर्च हो।
ए हजुर।
यो चर्चमा चाहिँ नि धेरै मान्छे आउने गर्थ्यो, भाइ बहिनीहरू सबै यहीँ आउने गर्थ्यो।
लास्टमा त्यसरी इन्डिङ हुँदो रहेछ क्या पैसाको।
तर त्यो भाइ बहिनीहरू अलिक अहिले चाहिँ परिवर्तन भएर क्रिस्चियनमै लागेको छ।
त छ नि यस्तो
ए हजुर,
हजुर
स्ट्याटसहरू के केहरू
क्रिस्चियनिटी भन्नुहुन्छ।
यो ट्रेनिङ गर्ने ठाउँ,
त्यसमै बस्छ, नि त लास्टै
ए
यो पनि घरै थियो, यो साइड घरै थियो, सबै मारेर सबै उतै पुऱ्याइदियो।
ए ए हजुर।
बारी छ अहिले चाहिँ।
हरियाली भएर पनि हो कि
अँ ब्रदर, यो यसको बारेमा नि थोरै जाओस् त, कति शीतल हो।
हजुर यो चाहिँ हाम्रो पापाहरू भनौँ न, बाजेहरू काकाहरू सबै यहीँ शीतल खान आउनुहुन्थ्यो।
अँ हजुर। अँ शीतल म नि एकछिन खाइदिउँ न, कस्तो मजा।
अनि दसैँ तिहार हुँदा चाहिँ पिङहरू यहाँ बनाइन्थ्यो, अनि यहाँ पनि बनाइन्थ्यो, पिङ खेलिन्थ्यो।
ए हजुर। अँ
तर यो मेन भनेको चाहिँ राईको साकेला हुँदा यो बरपिपल घेरेर नाचिने गरिन्थ्यो।
हजुर। पहिला के के टाइममा
पहिलाकै टाइममा, अहिले चाहिँ छैन।
होइन भन्नाले के के समयमा चाहिँ नाच्ने जतिखेर पनि उभौली उधौली भन्ने
ए उँभौली उँधौलीमा हजुर साकेलाको पर्व राईको।
पर्वहरूमा चाहिँ यहाँ रमाइलो हुने ठाउँ, यहाँ भेला हुने ठाउँ थियो पहिला।
हजुर हजुर। अनि हाम्रो पापाहरू शीतल ताप्न यहीँ आउनुहुन्थ्यो, क्याम्पको मान्छेहरू।
हजुर। ए यहाँनिर नाच्नुहुन्थ्यो। तपाईँलाई थाहा छ त्यो नाच्नु कसरी हो?
हजुर
ल एकचोटि नाचेर देखाउनु त। ल ल ओ ब्रदर डान्सरहरू ल एकचोटि त्यो डान्स उहाँले भने जस्तो यहाँ नाचेर देखाउनु।
राईको
तपाईँ पनि डान्सर हो होइन? ए ल आयो, गयो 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 ल ल गयो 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 गयो
साकेला आउँदैन सादा सिलीमा।
ल ल ल ल
म त त्यस्तो सिली सिली केही आउँदैन यस्तो
अँ त्यही हो,
ल त्यही हो। ल ल ल है, यता यता फर्किने, क्यामेरा यता छ। ल पहिला चाहिँ यहाँ यस्तो खालको डान्सहरू पर्वमा चाहिँ हुने गर्थ्यो अरे। रेडी 1 2 3 एक्सन। गाउँदै पनि हुन्छ, गाउँदै गाउँदै गाउन चाहिँ आउँदैन?
आउँछ।
ल गाउन गाऊ ठुलो स्वरले, छिटो छिटो।
धरनाको बजारैमा एक दसको जुत्ता, धरनाको बजारमा एक दसको जुत्ता,
गायो गायो गुरु, तपाईँ नि गुरु गायो।
मलाई गानै आएन।
धेरै बोलिस् भने तेरो बचाइदिन्छु खुट्टा, आहै बचाइदिन्छु खुट्टा, सोही सोही ला हो सोही सोही ला हो।
भयो। डान्सरहरूले कहिले भयो भन्दैन, नाचेको नाचेको गर्छ।
यसरी नाचिन्थ्यो।
उहाँ आउँछ।
खुकुरीमा लाहा छ कि छैन,
तिमी नाच जाऊ, नाच।
लाहा छ कि छैन, छोरी मै थाहा छ कि छैन, आहै थाहा छ कि छैन।
तिम्रो छोरो भगाइसके थाहा छ कि छैन, आहै थाहा छ कि छैन श्यामुना।
यमुना
भयो।
भयो।
दामी।
ल nice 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 nice.
र
ल राम्रो राम्रो राम्रो। अलिकति यता पनि यो चाहिँ बस्ती हो अब यहाँबाट।
हजुर
ए र पनि अलिकति अगाडिसम्म गएर चाहिँ देखाइदिनु बस्तीहरू। बाहिर त खिच्न हुन्छ नि त, भित्र पो जानु नहुने त।
हुन्छ।
भित्र गयो भने पो कुकुरले टोक्ला त, बाहिर त कुकुरले टोक्दैन।
त्यत्रो महँगो महँगो
ल।
ल हेर्नु है, हाम्रो क्याम्प चाहिँ योभन्दा यतापट्टि मात्रै होइन?
हजुर, यो साइड क्या साइड बाहिर।
हजुर। ए यता, अच्छा ओके, बाहिरको चाहिँ अलिकति मात्र अगाडि जान्छौँ हामी।
यहाँ त पहिलादेखि नै बाहिर र भित्र छुट्टिँदैन थियो।
यो भित्रको नै लोकल बस्ती जस्तै देख्छु म त।
के हुन्थ्यो अरे मुना?
ए पहिलादेखि नै बाहिर भित्र त्यति
राम्रो रहेछ।
मास्क लाउनु पर्दैन मुना, अब त चस्मा मात्र लाउँदा हुन्छ।
छुट्टिँदैन थियो।
कस्तो राम्रो खालको अक्सिजन भइरहेछ यहाँ। ए यस्तो राम्रो छ। कुकुर छ कि छैन होला, होइन नि भित्र भिडियो गर्नु जानुहुन्थ्यो।
ब्याक ब्याक यता उता
अलिकति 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 मुना उतासम्म पुगौँ। अल्छी नि, अल्छी छ क्या, अल्छी।
डल्नु पनि भयो होला, 2-4 दिन भयो लगातार हामी डुलेको होइन, फेरि डुलेको क्या उताको क्याम्पहरू। अलि उता चाहिँ जङ्गलहरू पनि डुलाइ भयो नि त।
उता धेरै प्रायः
बवाल हिजो त काँडै घारी काँडा काँडा खस्रे खस्रे गर्दै है, कोही ठाउँ बाटो जाँदा जाँदै इन्डिङ हुन्छ,
ल जाउँ फर्क्यौँ, मेरो बुढी नै फर्क्यौँ।
म किन जाने होइन,
म कसरी बुढी चाहिँ यता बुढा यता, अलिक सुहाएन।
बुढीले मुठी लगाएको भने मार्छ, त्यसलाई गाह्रो पर्छ।
असन्तुष्ट हुन्छ। कतिको स्ट्रिक्ट छ धेरै
ओके, सो यताबाट चाहिँ हामी यतापट्टि आइपुग्यौँ। यता चाहिँ बस्ती हो, अनि यता चाहिँ हाम्रो पहिला क्याम्पहरू थियो।
धेरै त छैन।
नाइटमा हिँड्नलाई दिनु हुँदैन नि।
हिँड्नु दिनु हुँदैन।
कति बजेदेखि उता?
ए यहाँ पनि त्यस्तो नियम छ
8 बजीदेखि दिनु हुँदैन कि।
8 बजेदेखि नै
अहिलेको भनौँ न, अहिलेको बच्चाहरूले अलिक ड्रग्समा फसिन थाल्यो होइन।
8 बजीदेखि हिँड्यो भने चाहिँ उयो एसडब्लुटीमा
ड्रग्समा?
हजुर, यता बाहिरको बच्चा बच्चीहरूले
भनेको बेलुका त्यो गस्ती
हजुर हजुर हजुर,
सिकाएर यता हाम्रो अलिक बढ्नु थालेछ।
भित्रकै हुन्छ होइन?
हाम्रो क्याम्पमा पनि लागु पदार्थ।
हजुर, लागु पदार्थ
ए क्याम्पमा पनि धेरै छ है।
होइन, बाहिर पनि भित्र इन हुन्छ
धेरै त छैन, बढ्दै चाहिँ जाने कोसिसमा छ।
अँ
अनि रोक्नुको लागि 8 बजीदेखि हिँड्नु दिनु हुँदैन। अनि हिँड्यो कि भेटेर
ए
नै राति।
पड्केर उतै सिडब्लुटीमा राख्छ।
ए
अनि सिडब्लुटीमा राखेपछि त्यहीँबाट स्कुल, त्यहीँबाट खाजा खाना सबै त्यहीँबाट।
हजुर हजुर हजुर।
अनि होमवर्क
ए राति चाहिँ 8 बजीभन्दा उता चाहिँ जान पायो।
दिँदैन।
ए अनि तपाईँहरू डान्स गर्नेहरू त राति 10 बजीसम्म हिँड्नुपर्ने कुराहरू हुन्छ, त्यस्तो बेलामा चाहिँ के गर्नु?
हामीले फर्स्टमा ठुलो मान्छेलाई इन्फर्मेसन गर्छौँ अनि मात्र।
हजुर, ठुलो मान्छे चाहिँ हाम्रो क्याम्पभित्रको मान्छे कि बाहिर?
क्याम्प सचिव
ए यो चाहिँ क्याम्पभित्रको नियमहरू हो, यो चाहिँ 8 बजीभन्दा उता हिँड्नु नमिल्ने भनेर।
हजुर हजुर,
यो चाहिँ बच्चाहरूको लागि मात्र हो कि ठुलो मान्छेहरूलाई?
ठुलोको लागि पनि कहीँ ठुलो मान्छे पनि कहीँ जानु पऱ्यो भने आफ्नो सेक्टरको सेक्टर हेड नत्र प्रतिनिधि उहाँसँग सही गरेर एउटा पेपर लिएर जानुपर्ने हुन्छ।
ठुलो सबै पेपर बोकेर हिँड्नु पऱ्यो। अनि कोही आएर चाहिँ को को आउनुहुन्छ त्यसरी रोक्न टोक्नको लागि चाहिँ?
हजुर, एसडब्लुटीका मान्छेहरू, यहाँकै मान्छेहरू खटाइएको छ।
ए
हजुर, आफ्नो बच्चा बच्चीहरू नबिग्रोस्, नराम्रो बाटोमा नहिँडोस् भनेर यो ल्याइएको छ।
ए हजुर। ए विशेष गरी चाहिँ यो के भन्छ उसको लागि, के अरे कतापट्टि जाने?
सिधै जाउँ।
सिधै जाउँ।
यो ठाउँ हेर्नुहुन्छ भने चाहिँ यहाँ पहिला आलुचप बेचिन्थ्यो।
ए आलु चप बेचिन्छ।
हजुर, यहाँ
यो क्याम्पभित्रभित्रै जाने बाटो छैन?
छ।
अघि आएको हामी।
जाउँ न, त्यो त्यता पो हिँड्ने हो त, कहाँ यता यो बाहिर बाहिरको त मान्छेले हेर्न मन पराउँदैन नि त, भित्रभित्रको हिँड्नु न। अनि त्यहाँ भित्रभित्र बरु पानी खाम्ला कतै।
उहाँदेखि जाँदाखेरि चाहिँ अरू अघिको बाटो आउँछ, त्यो यस्तो फर्केको त्यो अङ्कलहरूमा।
अँ ए ए अङ्कलहरूको घर।
यहाँदेखि गयो भने चाहिँ
यो यता यता छिरौँ नि, यस्तो घरै घर छिरौँ नि, घरै देखाउँदै।
ब्लग हेर न, दामी छ, तिमीहरूभन्दा अगाडि पनि रमाइलो भइसकेको छ। अँ घरहरू हो त्यता चाहिँ जाने हो क्या, यस्तो यस्तो यो बाटो होइन कि मेन मेन भित्रभित्र अलिअलि भयो भने अब उता भित्र त जाने सम्भव भएन होइन
गल्ली चाहिँ
हजुर,
त्यो जङ्गलतिर।
गल्ली क्या मलाई साँच्चै मन कस्तो हरियाली
अब अहिलेतिर चाहिँ
यो चाहिँ सेक्टर ए नयाँ।
सेक्टर ए, अहिले नयाँ सेक्टर ए,
हिलहरू।
हजुर, पहिलाको चाहिँ थाहा भएन हौ।
पहिला चाहिँ पहिलाको थाहा भएन।
हजुर,
उहाँ अङ्कललाई सोधौँ, अङ्कल हो कि दाइ हो कि बा भाइ हो?
बाजे भएर थाहा भएन। बाजे, यो पहिलाको कुन सेक्टर हो?
S3 चाहिँ हो। ए
S3, पहिला S3 थियो रहेछ है।
अहिले
ए हजुर,
A1, ए अहिले चाहिँ A1।
S S बेलाङ्गीमा चाहिँ आइबस्छ
पानी चाहिँ अँ यहाँ चाहिँ के हुन्छ अरे?
छैन। बिहान 6 बजीदेखि 8 बजीसम्म हो, 7 बजीसम्म पानी आउँछ। अनि यो गाउँको मान्छेहरू यहीँ घरमा आउँछ भनौँ न पानी।
एउटा कति घरको लागि हो यो चाहिँ?
यो यति लाइनकै लागि होला, अनि घर घरमै पनि छ ल्याइदिएको।
गर्मी भयो, गोरी गोरी मान्छेहरूलाई धेरै गर्मी हुन्छ अरे भन्थ्यो। अँ त्यही त उहाँलाई भनेको मैले।
म होइन,
सटार
यहाँ चाहिँ अनि कपाल काट्ने ठाउँ, क्याम्पभरिको मान्छेहरू सबै यहीँ आउँछ भनौँ न।
कपाल काट, ए कपाल काट्ने ठाउँ है।
हजुर हजुर,
ओहो दामी रहेछ। भिडियो गर्न मिल्छ दाइ? मिल्छ। ए ल, यहाँनिर हेर्नु है हाम्रो खतरा रहेछ कपाल। कपाल काटेको कति हो दाइ? ल 100 रुपियाँ। आज काट्नुहुन्थ्यो, टाइम नभएर नि। ल thank you दाइ। ल दामी रहेछ फ्यान्सी। के मसँग कुरा गर्नु भयो नानी? आऊ आऊ। दामी रहेछ, 100 रुपियाँ कपाल काट्ने ठाउँ।
बाहिर जस्तो छैन भुटानहरू।
बाहिर मैले अस्ति कति तर धेरै गरेको थिएँ, कपाल काटेँ, मसाज गरेँ, दारी काटेँ, टोटल गर्दाखेरि झन्डै 600 रुपियाँमा आएको थिएँ।
हजुर। ए ओ यो सिमसार यहाँ चाहिँ धानहरू रोप्ने गर्छ।
जाउँ न त अलिकति हेरौँ।
यता जाउँ यो साइड, यो साइडबाट हेरौँ। यो साइड फेरि बाहिरै निस्किनु होला।
नानीहरू आउनु बिस्तारै।
यो क्याम्पहरू चाहिँ यस्तै पाल्छ बस्तीहरू।
ए अहिले यता है
हजुर, यसरी पालेर पाल्ने गर्ने गरिन्छ।
आज त यही हो यहाँको
सुँगुरहरू पालेको छ है।
हजुर, सुँगुरहरू पाल्छ।
तपाईँहरूले चाहिँ सुँगुर पाल्नु भएको छैन तपाईँ?
हाम्रो पनि छ तर घरतिरै छ।
ए हो,
छोरी छोरी चारजना,
हजुर।
ए ल। तपाईँहरू चाहिँ कतिको टाढा हो घर?
सुँगुर
ए
उसको त टाढो हो, ऊ बाहिरको हो, उसलाई डान्स सिकाउनु बोलाएको साथी, डान्स साथी
कान्छी
हो ओके।
डान्स गर्ने
एउटा त बेलामै
अनि उहाँको चाहिँ
ऊ साथी हो। हेर यहीँकै क्याम्पकै
कति टाढा छ घर?
यहीँ हो घर।
वारिटा पारी।
ल होइन नि त, अनि पानी खुवाउ के हो दाइ, ल जाउँ भन्नु छैन मैले पनि, ल हिँड भन्नु।
ए
ए उहाँको घर छेउमै छ त, यहीँ हो उसको घर।
ए हो, कहाँ हो?
यहाँ
यही हो, यही हो तिम्रो घर होइन?
होइन होइन
ए यही हो भन्छ।
उयो गोठा।
अनि म त यही हो कि क्या हो भने नि, कि यो तिम्रो साथीहरू हो? ए ल काले काले रहेछ त अनि काले काले दिलवालेहरू रहेछ त अनि। हट मलाई त पट पट भनेर भन्यो। गर्मी छ अलिअलि आज, बट not that high होइन, काठमाडौँको त्यो पिक टाइममा जस्तो खालको छ। डर साह्रो लागिरहेको थियो मलाई, धेरै गर्मी हुन्छ यता फलाना ढिम्काना भनेर, but it's not that high. ल अब हाम्रो भाइ बहिनी दुईजना छ अरे, उहाँको घरहरू आइपुग्नु लाग्छ। अब नाच्न गएको मान्छेहरू ननाचिकन घर फर्काइदिएको छ मैले। हेलो भन्ने भाइ बाबु। अनि यहाँ चाहिँ यस्तो पक्की घरहरू पनि बनाउनु पाउँदो रहेछ है बाबु, यस्तो
माथि चाहिँ लाउनु दिँदैन, यतिसम्म नै हो लाउनु दिएको, त्योभन्दा माथि लाउनु बनाउनु
हो र?
ए
पाएन, खै दिँदैन,
किन हो?
बनायो भने बनाउनु दियो भने त यहाँ त
नियम नै त्यही हो।
धेरै खर्च नगर्नु
यता पस्ने हो कि
यहाँ बनाउनु
भनेर
ए यता आऊ, यता यता गुरु।
यता पस्दै
बाहिरभित्रको उस्तै देख्छ भन्ने होला नि त।
दियो भने त बाहिरको घर
ए अँ मिसिन्छ भनेर होला नि, बाहिर भित्रको लोकल र यता मिसियो भन्छ नि।
हजुर होइन मिसिन्छ भनेर होइन।
कुनै कुनैको घर चाहिँ नटेरेर बनाएको हुन्छ।
ल है यहाँनिर हेर्नु कस्तो दामी छ।
भनेको त बजेट छ भने बनाउन पाइन्छ।
ल कति सफा,
कति सफा गरियो,
भर्खर सफा गर्दै हुनुहुन्थ्यो रहेछ, ठिक्क टाइममा आइपुग्यो। भिडियो गर्नु सफा रहेछ बा, राम्रो रहेछ।
कति सफा रहेछ सफा।
यो सफा त बिहान बेलुका गर्नुपर्छ।
कतिवटा छ बा तपाईँको?
बाख्रा 3वटा 4वटा 5वटा रहेछ, यसको त के गन्ती गर्ने,
हजुर
नानी पनि छ।
3वटा यहाँ।
ए ल राम्रो राम्रो रहेछ।
भाइ चाहिँ के छ
मोराई
ल है हामी क्याम्पभित्रभित्र
हजुर
सेवाहरू गरेको जस्तो लाग्यो क्या।
हिँडिरहेछौँ। हो यो भाइहरूको चाहिँ मैले किन खोजेको भन्दाखेरि यस्तो भित्रभित्रको बाटो हामीलाई थाहा हुँदैन नि त होइन, अनि मलाई चाहिँ यो चिजहरू पनि देखाउनु थियो क्या, त्यही भएर चाहिँ भाइहरू गाइडहरू, उताको गुरु एकजना थियो, यहाँको गुरु तिनजना गुरु भेटियो।
सेवा सेवाहरू सेवा भन्छ नि यिनीहरू। के रह्यो भाइ? हजुर अर्कै हुन्छ।
खिन्दुङ।
ए किन्दुङ
ए खिन्दुङ, ठुलुङ चाहिँ सुनेको, खिन्दुङ चाहिँ आज सुनेको।
बाख्राहरू त राम्रोसँग पाल्नु भएको रहेछ यता, सही हो। मुना पानी त उतै छोडेर आयो नि, ठिक छ भाइको घर आउनु लाग्छ अरे नि, ठिक्कको धेरै चिसो नि होइन, ठिक्कको पानी भाइको घरमा खाइन्छ अरे।
हुन्छ कि ठिक हो सेफ्टी अरे ठुलुङैबाट
के अरे यो
ठुलुङ गाउँ अरे ठुलुङ।
ठुलुङ गाउँ। ल हामी ठुलुङ गाउँ आइपुग्यो।
हजुर
कता के रे यता के थियो अरे?
सिमसाग रोपेको ठाउँ अरे, धान सिमसाग यता रोपिन्छ।
सिमसाग रोपे ठाउँ।
खुट्टा खोज्छ बिस्तारै।
यता आउनु नि, यता चाहिँ छ यो के हो मान्छेहरूले सुँगुर, सुँगुरले हो, सुँगुरै मात्रै पाल्छ क्या कसले।
ठिक छ, सुँगुरको मासु मिठो हुन्छ अरे नि त, मलाई त थाहा छैन फेरि।
मलाई लाग्छ यो दुई तिनवटा घर मिलेर पालेको
कति टन्नै छ?
यो बाख्राको लागि, यो सुँगुरहरू यता यहाँ यसरी पो पाल्छ अझै बनाउँदैछ होला।
ए
काट्ने बेला पो भएको रहेछ त यता त, झुन्डुलै रहेछ। यता पनि दुइटा, यो चाहिँ दसैँको लागि होला।
दसैँको लागि रहेछ नि यो।
होला छ धेरै यो साइड छ, यो साइड
यो एकैजनाको मान्छेको होइन यो,
दुई तिनवटा घरको भनौँ न, परिवार छुटेर बसेको छ, छ।
अझै बन्दै पनि रहेछ।
चारो यहाँ पकायो।
ए चारो पकाउने ठाउँ यहाँ रहेछ है।
हजुर, एउटामा नपुगेर तिन चारवटा यसरी पकाउँछ चारो पानी छ धेरै नै।
ल दामी हो,
अब झर्नु पर्ला पछाडि नै।
सही हो। यो पनि डान्स क्लासै हो रे?
हजुर, यो डान्स हो हरपल सांस्कृतिक कला केन्द्र भनेको यो डान्स हरपल सांस्कृतिक कला केन्द्र।
ए अहिलेको डान्स क्लास है। के अरे? ए
यहाँनिर चाहिँ तिहारमा मात्रै, सायद तिहारमै भनौँ न डान्स गर्छ।
हो, गएर हेरिदिउँ नि त।
हुन्छ, मेरो घर चाहिँ यही हो।
अरू बेला चाहिँ बन्द। ए तिम्रो घर यही हो? ए ल तिम्रो घरमा पनि जानुपर्छ।
ए हजुर, मेरो पापा मम्मी यहीँ काम गर्नुहुन्छ।
ए यहीँ कहाँ गर्नुहुन्छ?
हजुर
ए ल सही हो, दामी रहेछ त।
हजुर,
अनि उहाँ पापा हो?
मेरो पापा।
नमस्कार अङ्कल। ए हामी त भिडियो गर्दै गर्दै आएको। यहाँ राम्रो रहेछ शीतल पनि।
हजुर, हावा धेरै आउँछ यहाँ,
अनि
तिहारमा मात्रै हुन्छ।
बोलाउनु नि, अनि यहीँनिर यहीँ बोलाउनु नि अनि गोरुलाई। तिमी पनि छौ यहाँ?
तिमी हो?
खै अलि नानी छोड त, को को छ यहाँ?
हामी छैन।
यो चाहिँ यो कला केन्द्रको मेम्बर हो सबै।
ए ल जाउँ तिम्रो घरमा।
हजुर
अब तिम्रो घरमा गएर पानी कल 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 खाउँ होइन।
हुन्छ।
ल अनि तिमी चाहिँ ठ्याक्कै घर अगाडि जतिखेर राति जतिखेर आए पनि नाच्न हुँदो रहेछ त नि। ट्याक्क ढोका खोल्यो होइन,
होइन, यो फाल्टो फाल्टै क्लब हो।
फाल्टो फाल्टो क्लब हो।
हजुर,
ए र पनि आफ्नो घर अगाडि भएपछि जुनसुकै क्लब भयो नि बालै भएन भने ढोका खोल्यो नाच्यो, उनीहरूलाई के थाहा अब उनीहरूले क्यामेरा राखेर।
मेरो मम्मी
ए नमस्कार आन्टी, मेरो आवाज अलिकति सुक्या छ है, हामी भिडियो बनाउँदै हिँडेको।
यस्तै काम गर्नुहुन्छ।
खिच्न मिल्छ?
हुन्छ हुन्छ
सोध न, सोध न, खिच्न मिल्छ भनेर।
हुन्छ, मिल्छ। मेरो मम्मी हो।
हुन्छ। ए तिम्रो पर्मिसन हो?
हजुर,
कहाँबाट आउनुभएको?
ए हामी अहिले काठमाडौँबाट हो, पहिला चाहिँ युएस के अरे युएसबाट वाइफ चाहिँ।
हजुर
एकचोटि उन्नु त, एकचोटि उन्नुहोस् न।
हजुर, यो
बाट्नु भन्नु नि के कुन
ए बाट्नुहोस् त।
म त यो उन्नु भन्दा त उठ्नु पो भनेर यहाँ काम छैन र
अहिले त कसरी केजी दिन्छ यो?
त्यो अहिले चाहिँ 180 भयो।
ए
180 त भयो नि, अब सबैको भाउ बढिगयो हो नि।
त्यही त नि।
कति टाइम लाग्छ यो उन्नलाई चाहिँ?
अब 1 केजी बनाउनु 3-4 दिन लाग्छ मलाई त, भ्याउँदिनँ 3-4 दिन लाग्छ मलाई त।
1 केजी गर्न कति घन्टा? 1 केजीको?
ए
हजुर भ्याउँदिनँ। अनि अहिले बस्दैछु यहाँ,
यसको मात्रै मेरो मम्मीको नि भाउ धेरै छ।
यो भर्खरदेखि यो लिएको नि मैले। अब यहाँ यसो मरमसला खाने भयो भने हुन्छ भनेर लिएको, उयो मसला खानु त होइन, बाटो भ्याउँदिनँ नि। घरै काठमाडौँ हो नि।
काठमाडौँमा म हो होइन, मुना चाहिँ बेलडाङ्गीको थियो पहिला,
हजुर
म चाहिँ पहिला बेल्डाङवानमा थिएँ।
हजुर,
अहिले चाहिँ युएसमा छौँ हामी अहिले दुईजना चाहिँ।
ए
अरू चाहिँ उहाँ चाहिँ हाम्रो गुरु हो, विभिन्न ठाउँबाट आउनुभएको छ यहाँ।
हजुर,
उता साथी साथी
उहाँहरू यहाँबाट हो, उहाँ चाहिँ, उहाँको घर चाहिँ यहाँनिर हो।
यही हजुर।
यहाँ
कसको चाहिँ अरे?
उहाँ उसको, उसको
भनेको? ए म त फेरि यता कोही छ कि भनेर फेरि यतै बस्छु
उहाँको घर चाहिँ यहीँ हो होइन।
यहीँ हो।
यो त
विभिन्न ठाउँबाट आएका छन्।
म त त्यति देखेको थिइनँ रहेछ यस्तो त। यो चाहिँ कसरी कहाँबाट ल्याउनुहुन्छ?
यो काठमाडौँबाट ल्याउँछ, यहाँ होल बनाएको छ नि त पारी, अनि त्यहाँनिर त्यही लानुपर्छ यो धागो पनि।
ए चर्खा। ए
कति उन्नुभयो? त्यति मात्रै उन्नुभएको अहिले?
ऊ पर छ उयो एक डल्ला।
ए यो चाहिँ के भन्छ, रुवा ल्याएर यसलाई रोल अर्कै ठाउँ बनाउँछ।
यो त काठमाडौँ बनाउँछ नि,
उनीहरूले बनाएको हुन्छ।
ए
काठमाडौँमा बनाउँछ, काठमाडौँबाट ल्याउँछ, अनि धागो पनि काठमाडौँ लान्छ।
ए अब फेरि बनाएर उतै।
त्यो गलैँचाहरू।
ए के पोसाउँछ, राम्रै हुन्छ।
पोसाउँछ नि भन्ने, 180 कमाउनुलाई 4 दिन लाग्छ भनेपछि
अब पैसा पैसा पैसा
180 कमाउन 4 दिन।
4 दिन।
अनि छोराले सघाउँछ कि सघाउँदैन? तिमीलाई आउँछ आउँदैन?
मलाई आउँदैन।
अब उसले के आउँथ्यो, आउँदैन नि। मैले बाट्नु छोडेको त उनीहरू पहिल्यै अहिले म भन्दा 20 वर्ष अगाडि 22 वर्ष अगाडिदेखि बाट्नु छोडेको नि।
यो निकै पुरानो हो नि त होइन, पहिले पहिले हुन्थ्यो, अहिले त मेसिनबाट केबाट गर्छ होला त।
हजुर।
बाट्छ नि अहिले पनि मान्छेले।
ए तर 4 दिनमा 80 कमाएर त गाह्रो पो हुनेछ नि।
अनि गाह्रो नि आफ्नो परिवार अनि कहिले छ भने
अब यतिकै बस्नु भने त मम्मी पापाले पनि केही काम हुन्छ,
त्यो पनि हो,
यसो एकछिन यहाँ न
टाइम पास।
नसा हल्लाउने मेलो होइन।
हो नि, फेरि नभए त मोबाइलतिर ध्यान गइहाल्छ कि।
हो त्यो।
टिकटक, अनि
अहिले फेरि
यो गरेपछि चाहिँ मोबाइल हेर्नु भ्याइएन।
टिकटक।
ए यो पुरै ब्यालेन्स हुँदो रहेछ होइन यतिमा हान्ने।
हजुर
ए सुरु सुरुमा त मिस्टेक गरिन्छ होला होइन।
अँ हुन्छ त।
निश्चय भन्छ त। ए बेलुका क्यामेरा जाने बहिनी चाहिँ कसको छोरी?
हो त। म घले गुरुङ,
ए
यहाँ हाम्रो मामाको नाम भन्नु न,
भुटान चाहिँ कहाँ आउनु?
भुटान चिराङ।
घले
मामाको नाम भन्नु न, बाँचिन्छ।
हाम्रो मम्मी मामा चाहिँ पलमान गुरुङ भन्थ्यो
मामा मामा
ए
पहिला, यहाँ हस्पिटलमा काम गर्नुहुन्थ्यो।
ए
अनि
कता हुनुहुन्थ्यो तपाईँ पहिला?
यही हो हाम्रो,
देखाइदियो त फोटो मामाको।
यही हो हाम्रो घर त यही थियो पहिला।
यहाँ त घर यही हो।
यो यही हो।
ए अनि यतापट्टि सरेको
मामाको फोटो देखाइदियो न, बाँचिन्छ।
चिन्दैन
अघिको अङ्कलले चिनिसक्यो, बाहिरको अङ्कलले।
होला
चिन्नु पनि हुनसक्छ अब केही के के
कहाँ कसैसँग काम गर्ने गर्नुहुन्छ?
यहाँनिर अघि भाइहरू
ए ए
हजुर
यतापट्टि थियो नि, नैना प्रधानहरू भन्ने हाम्रो ठुलो
त्यसो भने चिन्छु खै।
अब नामले थाहा हुँदैन होला, फोटो देखाएपछि त मान्छे झ्यालक्क यही हो भन्ने थाहा हुन्छ नि,
आमाहरू,
ए त्यो यता सबै गुरुङ गाउँ त अहिले।
होइन त? गोरो मान्छे, अलिअलि काले मान्छे के छ, अलिअलि काली मान्छे
मामा माइजू हुनुहुन्छ नि उहाँहरू।
के अरे एन्जिला टु
ए देखेको रहेछ कि।
चिन्नुभयो?
बहिनीलाई त एन्जिला टु भन्छ होला त।
बहिनी चाहिँ एन्जिला टु किपिङ रहेछ नि त, फेरि त्यस्तै त्यस्तै पनि देखिन्छ क्या।
तर यस्तो भयो नि त, अब त्यतिखेर थुप्रो थियो यहाँ हाम्रैबाट मान्छे कति थियो त्यो काम गर्ने त्यहाँ होइन, हस्पिटलमा काम गर्ने।
कहिले? अँ
अनि आफ्नैसँग चाहिँ चिनजान गरियो होइन, आफ्नैले अब डक्टर कहाँ हुनुहुन्छ कहाँ यस्तो भनेर यो गरियो। अलिक वरपर चाहिँ हामी वास्ता गर्नु नि हामी फेरि थोरै वर्ष भएन नि, हस्पिटल बन्द भएको थोरै वर्ष भएन नि।
हो नि, हो।
ल ठिक छ, त्यसो भए हामी अब पानी खान जाऊँ। ल जाउँ पानी खान।
ल ल
ओहो पसिना आयो आज त।
कता गयो होला गयो
ल अब पानी खान गइन्छ। चिसो पानी त खान मिल्दैन घाँटीले गर्दाखेरि, आधा चिसो पानी खाने। मुना गुरु पानी खान आऊ है। ए पसल पनि छ गुरु,
खै अब यो पसल त नभनौँ, मेरै लागि हो भनौँ न, मै खाएर सकाएँ कि।
तिमी खाएर सकाइदिन्छौ?
हजुर
के खाएर सकाउँछौ?
चटपटे बनायो।
ए यहीँ रहेछ नि।
ए कस्तो राम्रो तिम्रो घर त मलाई क्या राम्रो लाग्यो यार।
होइन यो किचन त होइन, उता छ किचन चाहिँ।
ए होइन, त्यो त घरै राम्रो लाग्यो भने क्या।
यहाँ चाहिँ खानाहरू त्यतै बनाएर ल्याइदियो भने
तिमी त धनी मान्छे रहेछ नि मनको।
होइन। कहाँ धनी
ल हेर त, ओहो कस्तो राम्रो रहेछ।
मम्मी पापाको दुःख।
मम्मी पापाको दुःख होइन।
हजुर
पसल हेरौँ त यहाँभित्रबाट कस्तो देखिँदो रहेछ।
छैन,
मलाई जान चाहिँ मन लागेको थियो क्या पसलभित्र।
यो मम्मी पापाको कोठा। अनि यो पसल त म खान्छु, दोकान उनीहरूले खान्छ भने म खान्छु भनौँ न।
ए दोकान चाहिँ भित्रबाट यस्तो देख्दो रहेछ नि, आलु प्याज।
छैन,
ल अनि ठिकै छ।
नाजुक छ हौ अवस्था।
खै यता कोका कोला पनि पाइन्छ। कोका कोला फ्यान्टा सबै तिमीले खाएर सकेछौ।
त्यसै हो।
ए ल जाउँ।
यता हाम्रो गाईबस्तु पनि
ए गाई बस्तु पनि छ?
पछाडितिरै छ,
ए कताबाट छ?
आउनुहोस् न बस्नुहोस्।
मुना आऊ भित्र बस, यहाँ सोफामा, सोफामा बस मुना।
चाहिँ गाई भैँसीको लागि।
ए गाई भैँसीको लागि।
हजुर। अनि यता हाम्रो पापा मम्मीले यहीँ राख्नुहुन्छ गाई।
आमामा थोरै कुकुर त कस्तो हाम्रो घरको जस्तै रहेछ। हाम्रो घरको कुकुर नि
हजुर।
यस्तै छ। खै त बाख्रा के अरे यहाँ भैँसी।
छ सबै चराउनु लानुपर्छ।
ए सब छ
बाख्रा सुँगुरहरू चाहिँ उतै छ,
उतापट्टि छ।
उतापट्टि।
ए ल पहिला पानी खाऊँ त।
हजुर
ओ
हजुर हजुर हजुर। बस्नुहोस् न।
पानी मात्रै ल, अरू त खाइँदैन।
होइन,
हाम्रो त यस्तै छ है।
ए अँ एकदमै शीतल राम्रो रहेछ।
साह्रै आनन्दको रहेछ।
यो के के राखेको छ बुढाले? आमामा, कसले दिएछ यो?
यस्तो त खै एउटा खाम।
के हो रहेछ?
यो के जाति हो?
ए यो त हातले बनाउने कला होइन र?
हो नि, हातले बनाऊ।
ए कराको बनाउनु भएको रहेछ।
मान्छेले के के विभिन्न सिक्यो नि।
अँ यो सिपमूलक तालिमहरू हाम्रो क्याम्पतिरै आउँछ कि यस्तो सिकाउने?
अँ, ए सिपहरू तालिमले होइन कि आफै
ए आफै।
मेरो दादाले बनाएको नि।
ए दादाले चाहिँ प्रायः लेडिजले गर्ने काम हो नि त।
हजुर हजुर।
ए मल्टी ट्यालेन्ट
स्कुलले पढ्छ नि त्यो। बस्नु नि।
गर्दा
ए हाम्रो बहिनी पर्छ, चिनेको थिइनँ आज।
मलाई।
अँ बस है।
कतिको गर्मी हो त गोरी बहिनी?
एकदमै धेरै धेरै।
बहिनी चाहिँ बाहिरकै हुनुहुँदो रहेछ।
अँ मलाई थाहा भयो।
डान्सको लागि
गर्मी आज अझै कता कता जानु छ।
एकछिन पज गर न।
कहाँ पुगेको थियो?
ओके, पथरी क्याम्पको भिडियो तकरिबन 3 घन्टाको भएछ टोटल होइन। अनि 3 घन्टाकै हालिदिउँ भनेको फेरि यसो सोचेँ, फेरि मैले अस्ति एउटा भिडियो हालेको थिएँ कि लगभग 2 घन्टा 5 मिनटको। अनि युट्युबले चाहिँ धेरै लामो भएर हो कि के भएर हो 40 मिनटको चाहिँ तपाईँले नि याद गर्नु पर्ला, एउटा बेलटाङ्गीको भिडियो झन् the most important video चाहिँ काटेर कस्तो त्यो के अरे अड्काइदियो क्या। युट्युबमा पनि त्यस्तो हुँदो रहेछ, म छक्कै परेँ। युट्युबसँग कुरा गरेको त्यो ओरिजिनल लगभग 2 घन्टा 5 मिनटको भिडियो चाहिँ मलाई पठाउनु, अनि म हेरेर अनि कहाँ कहाँ के के भएको छ म रिपेयर गरिदिन्छु भन्न थाल्यो। मलाई पनि झ्याउ लाग्यो, किनभने अब म ट्राभल गरिरहेको छु, राम्रो इन्टरनेटै पाइरहेको छैन। त्यो भिडियो हाल्नको लागि नै एकदमै धेरै सङ्घर्ष गरेर लगभग 3 दिन लगाएर हालेको भिडियो युट्युबमा, अनि फेरि युट्युबलाई फेरि पठाए चाहियो अरे ओरिजिनल फाइल। अनि त्यो ओरिजिनल फाइल त्यस्तो जस लामो भिडियोहरूमा चाहिँ अलिकति समस्या हुने रहेछ, नम्बर 1। अनि नम्बर 2 भनेको अब प्रायः मान्छेहरू बिजी हुन्छ, अनि अब 1.5 घन्टा भनेकै लामो हो, 3 घन्टा त अब खासै हेर्दैन होला भनेर पार्ट 2 बनाउनु लगाएको। मेन चाहिँ युट्युबबाट हाल्दाखेरि चाहिँ अलि के अरे अलि समस्या देखेँ क्या मैले, त्यही भएर पनि हो। अब अस्तिको त्यो भिडियो चाहिँ मैले के गर्नु लागेको छ भने युट्युबभित्रै फेरि काटेर फाल्न नि मिल्छ क्या युट्युबभित्र। अब भन्नाले मेरो त्यो 2 घन्टाको भिडियो 40 मिनट चाहिँ अड्केको छ, त्यो 40 मिनट चाहिँ काटेर फेरि अर्को अपलोड गर्ने मेरो प्लान गरिरहेको छु होइन। अनि त्यही हो, हेरिदिनु भयो यति लामो समयसम्म होइन, धेरै धेरै धन्यवाद। यसको पार्ट 2 चाहिँ नेक्स्ट डे आउँछ है त। आजलाई नमस्ते, thank you so much for watching the video. Muna सुतिरहेको छ, त्यही भएर घुरेको आवाज आएको है त।